फिजिकल स्टेट, त्यो मिडियाको फिजिकल स्टेट कस्तो छ त्यसको आधारमा, होइन? त्यसको आधारमा के के हुन सक्छन् फिजिकल स्टेटको आधारमा?
Solid, semi solid, liquid.
त्यो मिडिया सोलिड हुनसक्छ अथवा सेमी सोलिड हुनसक्छ अथवा लिक्विड हुनसक्छ। यसमा रोल भनेको अगारको हो। अगारको कन्सन्ट्रेसन कति भयो भने सोलिड हुन्छ अरे?
Solid.
1.2।
1 to 2%.
Okay, 1 to 2% भयो भने त्यो मिडिया सोलिड मिडिया भयो। सेमी सोलिडको लागि कति पर्सेन्ट हुनुपर्छ?
2.0.5%.
0.5 भन्दा कम, त्यो भनेको 0.2देखि 0.5 युजली। र लिक्विडमा चाहिँ कति हुनुपर्छ त अगारको कन्सन्ट्रेसन?
नो।
अगार हुँदैन, 0% है। एउटा भयो यो आधार। अब यसमा मैले अघि नै भनिसकेँ, यसमा म्याककन्की अगार, न्युट्रिएन्ट अगार, यो सबै सोलिड मिडियाहरू सबै लेख्न मिल्यो। सेमी सोलिडमा अब सिमहरू भयो अनि अरू अरू पनि हुनसक्छ यसमा। लिक्विड भनेको ब्रोथको नामहरू लेख्न सकियो यसमा चाहिँ है। यो भनेको बेस्ड अन कन्सिस्टेन्सी भयो, बेस्ड अन फिजिकल स्टेट है। अब फिजिकल स्टेटको बेगर चाहिँ हामी अर्को के पनि गर्न सक्छौँ? बेस्ड अन ग्रोथ रिक्वायरमेन्ट्स, त्यसलाई के के चाहिन्छ ग्रोथ हुनुको लागि, त्यसको आधारमा पनि हामी गर्न सक्छौँ। अब यो डिफाइन र नन डिफाइन अथवा रुटिन मिडिया भनेको चाहिँ यसमा के चाहिँ हो भन्दाखेरि, रुटिन मिडियामा हामी जे पनि कुराहरू प्रयोग गर्छौँ त्यसको एक्ज्याक्टली मात्रा चाहिँ हामीलाई थाहा हुँदैन है। जस्तै बिफ एक्सट्र्याक्ट भनेछ अथवा अरू के के इन्ग्रिडियन्ट्सहरू हुन्छ, त्यसको एक्ज्याक्टली चाहिँ हामीलाई कन्सन्ट्रेसन यति नै हो भन्ने थाहा हुँदैन। अथवा पेप्टोनकै कुरा गरौँ, पेप्टोन यति नै भन्ने हामीलाई थाहा हुँदैन। तर डिफाइन अथवा सिन्थेटिक भनेको चाहिँ के हो भन्दाखेरि इच डिटेल चाहिँ हामीलाई थाहा हुन्छ, यति नै हाल्ने, यो कुरा चाहिँ यति नै हाल्ने भने डिफाइन हुन्छ। र हामीलाई यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, त्यति इम्पोर्टेन्ट छँदै छैन हामीलाई है। इक्जाममा यो नलेखे पनि हुन्छ, तर यो चाहिँ छुटाउनु भएन। अब यसमा पनि यो रुटिन मिडियामा पनि दुई तरिकामा क्लासिफाई गर्न सक्नुहुन्छ। अब मैले यहाँ टेबलबाट देखाइनँ होइन, दुई तरिकामा। एउटा भनेको सिम्पल अथवा ब्यासल एउटा होइन, अनि दुई नम्बरमा चाहिँ
इनरिच्ड।
स्पेसल। स्पेसल मिडियामा चाहिँ यो कुराहरू लेख्न सकिन्छ। यो कुराहरू एक नम्बरमा सिम्पल अथवा ब्यासल, अनि दुई नम्बरमा स्पेसल अन्तर्गत चाहिँ यो कुराहरू लेख्न सकिन्छ।
तर एकदमै चार्ट बनाइदिनु हुँदैन सिम्पल?
हजुर?
सिम्पल र स्पेसल नलेखिकन यसरी नै चार्ट बनाइदिँदैन डाइरेक्टली?
यसरी चार्ट बनाइदियो पनि भयो। अब छुट्याउन सकिन्छ भने चाहिँ सिम्पल र स्पेसल गरेर सिम्पलभित्र न्युट्रिएन्ट अगारको उदाहरण, एउटा उदाहरण त यसमा चार्टमा भ्यायो भने फेरि अलिकति भेग हुन्छ, कजाको होला। यसमा चाहिँ सिम्पल ब्यासल मात्रै लेख्ने, अनि स्पेसल अर्को चार्ट बनाएर यो कुराहरू स्पेसलभन्दा तलपट्टि पनि बनाउन सकिन्छ कि है, भन्न खोजेको त्यो। अब क्वेसन सोध्यो भने सुरुमा एउटा चार्ट यस्तो चाहिँ बनाउनै पर्यो, छोटै भए पनि एउटा सिम्पली यस्तो चार्ट चाहिँ बनाउनु पर्यो। अब यस्तो चार्ट बनाइसकेपछि एकदमै स्टार्टिङ चाहिँ एकदमै राम्रो भयो। अब के गर्न सकिन्छ भन्दाखेरि सिम्पल भनेको के हो एक दुई लाइन, त्यसपछि त्यसको उदाहरण एक दुई लाइन है, सकियो। इनरिच भनेको के हो? इनरिच भने यो हो, यसमा यो थपेपछि चाहिँ इनरिच हुन्छ भनेर एक लाइन लेख्ने, उदाहरण लेख्ने। अब उदाहरणमा के के हो ठ्याक ठ्याक यसरी हो कि ठ्याक ठ्याक एक लाइन एक लाइन एक लाइन एक लाइन, नत्र यहाँ त अलिकति डिस्क्राइब लेख्न थाल्यो भने त अब टाइमै पुग्दैन। अब यही मात्र लेखेर भएन, एउटा मात्र लेखेर राम्रो लेखेर फेरि अर्कोतिर त बर्बाद हुन्छ समय। त्यो भएर ठ्याक्क ठ्याक्क धेरै डिस्क्राइब गर्ने नै होइन। यो भनेको यो हो, उदाहरण यो हो, यो भनेको यो हो, उदाहरण यो हो, यो भनेको यो हो, उदाहरण यो हो, सकियो। यति हो है गर्ने। अब तपाईँलाई धेरै सोध्ने नै होइन यसमा। ल, अब हामी इन डिटेल्स जाउँ। सिम्पल।
सर, त यो डिफिनिटिभ और
हजुर।
सर, यो डिफिनिटिभ सिन्थेटिक मिडिया अनि यो तलको सिम्पल कम्प्लेक्स लेख्नु पर्दैन?
यो नलेखे पनि खासै फरक पर्दैन। यो किनभने लेखे पनि अलिकति मात्रै लेखे पनि हुन्छ। डिफाइन अथवा सिन्थेटिक मिडिया भनेको चाहिँ ठ्याक्कै यो कुरा यति नै जोखेर भनेको डिफाइन गरेको वाला चाहिँ यो। अब यसमा चाहिँ डेभिस एन्ड डुबोस मिडियम भन्ने हुन्छ, त्यो भनेको हामी माइक्रोब्याक्टेरियम हजुर?
नोटमा पनि नलेख्दा हुन्छ नि? नोटमा पनि नलेख्ने?
नलेख्दा नि हुन्छ।
अब यो भनेको यो हुन्छ थाहा पाएर राख्नु, कतै केही सोधिहाल्ला, अब नलेजको लागि राख्दा भयो, होइन भने यो इक्जामको लागि चाहिँ यो लेख्न पर्दैन। मेन यो र यो नछुटाउनु, यति लेखेपछि मार्क्स पुगि नै हाल्छ है। ल, अब हामी यो उसको भित्र जाउँ। अब यस ठ्याक्क सम्झिने तरिका एकदमै सजिलो छ यसलाई। सुरुमा हामी केमा आयौँ, कहाँ आयौँ थाहा छ?
सिम्पल।
Simple media.
मैले यो तपाईँलाई भनिसकेँ अघि, अगारको कन्सन्ट्रेसनको खेल मात्रै हो यसमा है। उदाहरणहरू जता जता पनि जति पनि पाइन सकिन्छ। अब यो सकिसकेपछि म आएँ तपाईँको कहाँ त, यहाँबाट सुरु गर्दैछु मैले है। सिम्पल अथवा सिम्पलको अर्को नाम ब्यासल, ब्यासल भनेको बेस, त्यो मिडिया। अब यसमा हुन्छ के भनेको के हो?
बेसिक
नामै सिम्पल छ अथवा ब्यासल छ भनेको के हो त? मिनिमम इन्ग्रिडियन्ट्स, ब्याक्टेरियालाई चाहिने मिनिमम इन्ग्रिडियन्ट्स मात्रै भएको मिडियालाई हामी के भन्छौँ? ब्यासल मिडिया अथवा सिम्पल मिडिया। हन्तकाले भन्ने सुन्नु भएको छैन? केलाई भनिन्छ?
खानुपर्ने धेरै खन्चुवा।
खन्चुवा, एकदम धेरै खानु पर्ने है। हो, त्यस्तो खानु पर्नेलाई चाहिँ फेरि यो हुँदैन। फेरि यो भनेको ठिक्क खानेलाई मात्रै हो, non fastidious bacteria. Fastidious bacteria भनेको एकदमै धेरै खानु पर्ने हन्तकाले, त्यस्तोलाई चाहिँ होइन। नन फास्टिडियस ब्याक्टेरियाहरूको लागि चाहिँ यो मिडिया चाहिँ सुइटेबल हुन्छ। अब यसमा हुन्छ कि नामै छ मिनिमम इन्ग्रिडियन्ट्स। मिनिमम के के चाहिने भयो? पेप्टोन वाटर चाहिने भयो। होइन, पेप्टोन वाटर त सिम्पल अथवा बेसल मिडियाको एउटा उदाहरण हो। अब यसमा के हुन्छ? सिम्पली पेप्टोन हुन्छ, प्रोटिन, जसबाट के को सोर्स हो रे पेप्टोन भनेको?
नाइट्रोजन।
नाइट्रोजन सोर्स, एमसिक्यूमा आउन सक्छ यो है। पेप्टोन 1%, नुन चाहियो 0.5%, अनि पानी चाहियो।
नाइट्रोजन।
यति सिम्पल, यति कम्पोजिसनले मात्रै पनि एउटा सिम्पल मिडिया अथवा बेसल मिडिया तयार भयो। त्यसको नाम हो पेप्टोन वाटर। यिनीहरू उदाहरण हो है, पेप्टोन वाटर एउटा उदाहरण हो। अर्को उदाहरण न्युट्रिएन्ट ब्रोथ। यो peptone water plus meat extract, beef extract जोडिदिएपछि के भयो? न्युट्रिएन्ट ब्रोथ भयो। अब त्यो न्युट्रिएन्ट ब्रोथमा के जोडिदियौँ हामीले?
एगार।
अगार जोडिदियौँ 2%। के भयो?
Nutrient agar.
Nutrient agar. यहाँ ठ्याक्क थपी मात्रै आएको छौँ है। अगाडिकोमा एक्स्ट्रा मिट थपिएपछि न्युट्रिएन्ट ब्रोथ, मिट एक्स्ट्रा थपेपछि न्युट्रिएन्ट ब्रोथ। अब न्युट्रिएन्ट ब्रोथमा अगार 2% थपिदिइसकेपछि न्युट्रिएन्ट अगार। एकदम सजिलो छ सम्झिनलाई। अब त्यही मिडियामा हामीले अगारको कन्सन्ट्रेसन 2 नभनिकन 0.2 to 0.5 पुऱ्याइदियो भने त्यो मिडिया के भयो त?
Semi solid.
Solid media.
हजुर, semi solid media.
semi
Semi solid media पनि एक प्रकारको सिम्पल अथवा बेसल मिडिया नै हो है। यसलाई त्यहाँ पनि राख्न सकिन्छ। पेप्टोनको काम भनेको नाइट्रोजन उपलब्ध गराइदिने हो। ल, सिम्पल भयो, यो सिम्पल मिडिया अन्तर्गत यो। अब इक्जाममा लेख्ने के त? इक्जाममा यति धेरै लेखेर त आवश्यक छैन। इक्जाममा लेख्ने यो एक लाइन हो, यो भनेको यस्तो लागि भनेर उदाहरण peptone water, nutrient broth, nutrient agar यिनीहरू उदाहरण हो भनेर लेख्ने, यति हो। यो कम्पोजिसन लेख्न पर्दैन, आवश्यक छैन। यो तपाईँलाई एमसीको लागि हो, यो के के को लागि भनेर। अब किनभने सिम्पल मिडियाकै बारेमा मात्र लेख भन्यो भने चाहिँ यो सबै लेख्न पर्यो होइन। अब होइन, as a whole culture media नै 5 नम्बर सोधेको छ भने यति डिटेल लेखेर चाहिँ हामीले भ्याउँदैनौँ, नलेज भए पनि लेख्न भ्याउँदैनौँ। त्यही भएर सकेसम्म लेख्दा त धेरै राम्रो भयो होइन, तपाईँको नलेजको लेभल त्यहाँ देखिन्छ, तर सक्नु चाहिँ पऱ्यो क्या फेरि 6 मिनटभित्र। मेन मुद्दा चाहिँ त्यो हो खासमा, नलेख्नु भनेको छैन। अब कोही कसैको राम्रो नै छ स्पिड भने यो पनि लेख्दा चाहिँ भयो, एकदम बेस्ट। ल, इक्जाममा लेख्ने चाहिँ त्यसरी एक लाइन लेख्यो यो, यसको उदाहरण लेख्यो यो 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 उदाहरण, यति हो इक्जाममा लेख्ने। अब अर्को छ इनरिच मिडिया। अब मैले यस्तो सजिलोसँग पढाइरहेको छु तपाईँहरूलाई, यहाँ जस्तै हो सेम, जस्तै पेप्टोन वाटर बन्यो यसले, त्यो पेप्टोन वाटरमा मिट एक्सट्र्याक्ट थपियो न्युट्रिएन्ट ब्रोथ, त्यो न्युट्रिएन्ट ब्रोथमा अगार थपिदियो न्युट्रिएन्ट अगार। त्यस्तै कुरा यो इनरिच्ड मिडियामा पनि त्यस्तै लागु हुन्छ। इनरिच मिडिया भनेको के हो त? अघिको जुन बेसल मिडिया छ त्यो बेसल मिडियामा एडिसनल न्युट्रिएन्ट्स थपिदियो भने चाहिँ त्यो इनरिच मिडिया हुन्छ र यो जहिले पनि सोलिड हुन्छ है। एडिसनल न्युट्रिएन्ट्स जस्तै ब्लड थपिदियौँ, सेरम थपिदियौँ, एग थपिदियौँ भने त्यो भनेको इनरिच बन्नु जान्छ। इनरिच नामै इनरिच, रिच भनेको धनी, केमा धनी?
न्युट्रिएन्ट्समा धनी। कसरी धनी हुन्छ?
बेसल
एकजना ए भन्ने मान्छे र एकजना बी भन्ने मान्छेमा कुन चाहिँ धनी कसरी छुट्याउँछौँ हामी? कुनै एकजनासँग एडिसनल पैसा छ अथवा सम्पत्ति छ, द्रव्य छ भने त्यो मान्छेलाई हामी ए अथवा बीलाई, जसमा बीसँग धेरै एडिसनल रुपियाँ छ भने त्यो के हो त? बी भने धनी भयो। त्यस्तै यसमा पनि के भयो त? जब बेसल मिडियामा एक्स्ट्रा न्युट्रिएन्ट्स थप्छौँ हामी, त्यो भनेको इन्क्रिज भन्छ। एक्स्ट्रा न्युट्रिएन्ट्स भन्नाले ब्लड, सेरम, एग, यिनीहरू चाहिँ भयो। अब उदाहरण एक लाइन त्यो लेख्यो इक्जाममा। अब उदाहरण जस्तै ब्लड अगार, ब्लड अगारमा के थपिन्छ? न्युट्रिएन्ट अगार प्लस ब्लड। के को ब्लड? सिप ब्लड है। 5देखि 10% कन्सन्ट्रेसनमा सिप ब्लड हाल्ने र कति बेला हाल्ने त? त्यो ब्लड अगारमा चाहिँ 45 डिग्री सेल्सियस हुँदाखेरि ब्लड अगार हालेर मिक्स गरेर पोर गरिदिने, खनाइदिने, त्यति हो। अब यो के को लागि प्रयोग हुन्छ? स्ट्रेप्टोकोकसहरूको जुन alpha hemolytic, beta hemolytic, gamma hemolytic जुन स्टडी हुन्छ, त्यसमा चाहिँ हामीले प्रयोग गर्छौँ स्ट्रेप्टोकोकस डिफ्रेन्सिएट गर्नको लागि। त्यही भएर यो ब्लड अगारलाई चाहिँ हामी डिफ्रेन्सिएट पनि भन्न सक्छौँ, तर as a second priority। First priority चाहिँ हाम्रो इनरिच मिडिया नै हो ब्लड अगार चाहिँ है त। अर्को चक्लेट अगार छ। ब्लड अगार प्लस के हुन्छ त? ब्लड अगारलाई नै चक्लेट अगार बनाउने हो। कसरी भन्दाखेरि ब्लड अगारलाई चाहिँ 70देखि 80 डिग्रीमा हिट गरिदिने। हिट गरिसकेपछि के हुन्छ? त्यो ब्लड फुट्छ, हेमोलाइसिस हुन्छ। त्यसपछि त्यो ब्लड चाहिँ चक्लेटमा कन्भर्ट हुन्छ। र यो चक्लेट अगार चाहिँ के को लागि हो त?
फास्टिडियसको लागि।
त खालि ब्याक्टेरियाहरूको लागि हो, एकदमै खान पर्ने फास्टिडियस, हाइली फास्टिडियस ब्याक्टेरिया जस्तै हेमोफिलस इन्फ्लुएन्जा, यिनीहरूको लागि चाहिँ चक्लेट अगार हो। अर्को हिजो कुरा आएको थियो नि, होइन, लोएफ्लर्स सेरम स्लोप, यसलाई किन इनरिच मिडिया भनेको होला?
यसमा चाहिँ एडिसनल
सेरम एड गरेर।
एडिसनल न्युट्रिएन्ट सेरम छ, त्यही भएर यसलाई इनरिच्ड मिडिया भनेको हो। र स्लोप छ, स्लोप भनेपछि अभियसली यो सोलिड मिडिया हो, त्यही भएर यो चाहिँ इनरिच्ड मिडियामा परेको हो है। यो चाहिँ हामी कोरिनिबेक्टेरियम डिप्थेरियाको लागि सेलेक्टिभ पनि हो है।
अनि किन सर दुईटा अप्सनमा टिक लगाएको थियो त?
के के थियो अप्सनमा, राइट अप्सन?
इनरिच र इनरिच।
त्यो चाहिँ यस्तो हो,
इन्डिकेटर।
क्वेसन सेट गर्दाखेरि एन्सर हामीले टिक लाउँदै जानुपर्ने हुन्छ कि त्यहाँ टाइप गर्दाखेरि टिक लाग्दै जाँदाखेरि चाहिँ एन्सर एउटामा छुन पर्नेमा कुनै दुईवटा छोइएको हो त्यो चाहिँ है। एउटा मात्रै छुन पर्नेमा कुनै दुईवटा चाहिँ झुकेर छोइएको हो कि त्यसमा चाहिँ राइट एन्सर चाहिँ इनरिच नै हो है, इनरिच मिडियम। अब अर्को छ डोर्सेट एग मिडियम।
सर, त्यहाँ त सेलेक्टिभ पनि थियो नि।
यसलाई किन इनरिच भनेको होला हजुर?
त्यो अप्सनमा सेलेक्टिभ पनि थियो।
सेलेक्टिभ पनि हो नि त।
अनि कोरिनोब्याक्टेरियमको लागि त यो सेलेक्टिभ मिडियम भयो नि।
ओके, सेलेक्टिभ पनि हो, तर एक नम्बर के हो त? इनरिच हो यो अप्सनमा। ल, अब अर्को पर्सपेक्टिभबाट हेरौँ है। लोएफ्लर सेरम स्लोप is भनेर सोध्यो, त्यसपछि क्वेसनमा सोध्यो इनरिच्ड, अप्सनमा सोध्यो इनरिच्ड होइन, त्यसपछि सोध्यो अर्कोमा सेलेक्टिभ, अनि अर्को अप्सनमा सोध्यो बोथ, अनि अर्को अप्सनमा सोध्यो नन। अब यस्तो भने हामीले कुन टिक लाउनु पर्यो?
बोथ।
हो, यस्तोमा चाहिँ बोथ लाउने। तर यदि बोथ अप्सनमा छैन र अप्सनमा इन्डिभिजुअली त्यस्तो आएको छ भने फर्स्ट प्रायोरिटी चाहिँ इनरिच्ड मिडिया नै हो यो चाहिँ है। अब क्लियर हुनुभयो नि, होइन? ल, अब डोर्सेट मिडिया किन इनरिच भयो भन्दाखेरि
गर्ने ब्याक्टेरिया सर, यो ब्लड टेलुराइड अगारहरू छ सर, टिन्सडेल मिडियाहरू सर, यसको उनीहरू कुन मिडिया, उनीहरूलाई कुन मिडियामा राख्ने सर?
त्योहरू सेलेक्टिभ।
उनीहरूलाई इनरिच्ड मिडियामै प्रायोरिटी राख्नु, सेलेक्टिभ मिडियामा राख्ने होइन?
इनरिच हजुर। यति गाह्रो गरेर चाहिँ जटिल, यति साह्रो जटिल नराख्ला।
सर।
हुन्छ सर।
सर, हजुरको आवाज काटेर आइरहेछ।
साउन्ड काट्यो सर हजुरको।
सर, हजुरको आवाज काटेर आइरहेछ।
सर।
नेटवर्क प्रब्लम हुन सक्छ।
कति बेलादेखि सुन्न पाउनु भएन?
Just now.
Just sir.
म त बोल्दै थिएँ, काटिनु पो काटेछ। ओके, ल देखिएछ?
नो।
अहिले आउँछ सर एकछिनमा। देखियो सर।
ओके, ल। डोर्सेट एग मिडियमलाई किन भन्ने भन्दाखेरि यसमा पनि एग जोडिएको छ। अनि यो blood culture medium, blood culture medium भनेको हामीले ब्लडलाई कल्चर गर्छौँ नि, हो त्यो मिडियमलाई भन्न खोजिएको हो। यसमा ब्रेन हर्ट इन्फ्युजन ब्रोथ हामी प्रयोग गर्छौँ यो चाहिँ। अनि मोनोफेजिक र डाइफेजिक भनेको कस्तो भन्दाखेरि मोनोफेजिक भनेको चाहिँ एउटै मात्रै, मोनो भनेको एउटा, फेजिक भनेको एउटा फेज, मोनोफेजिक भनेको एउटा मात्रै फेज। जस्तै ब्रेन हर्ट इन्फ्युजन ब्रोथ भनेपछि यो कस्तो खालके मिडिया भयो?
लिक्विड।
लिक्विड।
यो नचुकिनु होला भनेर राखेको है यो सँगै। यो इनरिच मिडियाभित्र चाहिँ राख्न पर्दैन, यसलाई मिल्दैन, किनभने इनरिच मिडिया भनेको चाहिँ सोलिड हुन्छ है। यसलाई चाहिँ किन राखेको भन्दाखेरि यो ब्लड आएको भने कन्फ्युजन नहोस् भन्नको लागि। ब्लड कल्चर मिडियम भनेको हामी बिएचआई ब्रोथ युज गर्छौँ होइन, ब्रोथ भनेको लिक्विड भयो होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि बाइफेजिक मिडियम। बाइफेजिक मिडियम पनि यो पनि हामी ब्लड कल्चर गर्ने हो यसलाई। युजली यो हामी बिएचआई ब्रोथ चाहिँ हामी साल्मोनेला हो कि इन्टेरिक फिभर हुन्छ नि त मान्छेलाई, अनि यति बेला साल्मोनेला हो कि भने त्यसको लागि हो मेनली गर्ने बिएचआई ब्रोथ। तर जस्तै एकदमै हाइली इन्फेक्सियस ब्लड इन्फेक्सन हुन्छ नि, जस्तै ब्रुसेलाहरू होइन, यस्तोहरू चाहिँ एकदम हाइली इन्फेक्सियस हुन्छ कि। अनि त्यो इन्फेक्सियस हुनको लागि चाहिँ ग्रोथ अब बिएचआईबाट हामीले अर्कोमा सब कल्चर गर्नुपर्ने हुन्छ, सबैलाई थाहा छ होला तपाईँहरूलाई। बिएचआई ब्रोथमा टर्बिड आयो अथवा टर्बिड नआए पनि हामीले अर्को दिन सोलिड मिडियामा चाहिँ हामीले सब कल्चर गर्नुपर्ने हुन्छ। सब कल्चर गर्दाखेरि हामी त एक्सपोज हुन्छौँ त्यो ब्लडसँग होइन। यति अब साल्मोनेला चाहिँ त्यति कन्टाजियस भएन, हामी यतिकै चाहिँ लिन सक्दैनौँ। तर ब्रुसेलाहरू जस्तो चाहिँ एकदमै हाइली कन्टाजियस र एकदम एडभर्स इफेक्ट देखाउने खालको ब्याक्टेरियाहरू, त्यस्तोको लागि चाहिँ हामी बाइफेजिक मिडियम युज गर्छौँ। यसको फाइदा के हो भन्दाखेरि जस्तै यो ट्युब हो भने यहाँनिर चाहिँ सोलिड मिडिया यस्तो हुन्छ, अनि यति चाहिँ लिक्विड मिडिया हुन्छ कि, यति चाहिँ लिक्विड मिडिया हुन्छ, यहाँ चाहिँ लिक्विड हुन्छ यति यति पोर्सनमा, अनि यो पोर्सनमा चाहिँ सोलिड हुन्छ। एउटै मिडियममा दुईटा फेज भयो, एउटा लिक्विड फेज यो, एउटा सोलिड फेज यो। यहाँनिर बिर्को हुन्छ, ढक्कन हुन्छ बिर्को होइन। हामीले एकचोटि ब्लड हालिदियौँ, एकचोटि ब्लड हालिसकेपछि यो ब्लडमा मिक्स गर्यो, यो ब्रोथमा मिक्स गर्यो, त्यसपछि यसरी ढल्काइदिइसकेपछि यतापट्टि अलिकति ढल्काइदिइसकेपछि के भयो त, यो सोलिड सर्फेसमा पनि त्यो ब्लड टाँसियो अथवा ब्याक्टेरिया छ भने ब्याक्टेरिया टाँसिए। अनि हामी एकैचोटि डिटेक्ट गर्न सक्छौँ कि यहाँ टर्बिडिटी आएको र यहाँ चाहिँ कोलोनीहरू आएको हामी देख्न सक्छौँ। भनेको यसमा हामीले एक्स्ट्रा सब कल्चरको स्टेप गर्नु परेन अथवा हामी एक्स्ट्रा एक्सपोज हुन परेन त्यो ब्लडसँग। त्यसको लागि चाहिँ यो बाइफेजिक मिडियम बनाएको हो। बाइफेजिक भनेको दुईवटा फेज, एउटा लिक्विड फेज बिएचआई ब्रोथ भनियो, अर्को सोलिड फेज, यो भनेको बिएचआई अगार। यसको लागि चाहिँ हो। ब्लड कल्चरको लागि हामी एक्स्ट्रा पनि पछि पनि पढ्छौँ इन डिटेल। ल,
यसमै हुन्छ होइन सर?
हजुर,
ब्याकटेक एउटा ब्लड त्यसमा हामी हालेर
यस, ब्याकटेकमा चाहिँ ब्रोथ मात्रै हुन्छ, मोनोफेजिक।
मोनोफेजिक त होइन सर?
यस, मोनोफेजिक। ल,
त्यो ब्लड
इनरिच जस्तै नाम भएको अर्को
सर, त्यो ब्लड कल्चरको बुझाइदिउँ न, त्यो तपाईँको आवाजै कटिरहेको थियो कि सर।
सबैलाई त्यो कटिरहेकै आवाज सुनिरहनु भएको थियो?
छैन सर।
कटि नै राखेको छ सर।
सर आवाज
अझै पनि कटिरहेछ?
अहिले पनि कहिले कसो कटिरहेको छ तपाईँको आवाज।
कट कट कता उठ्दैछ आवाज।
होपफुली अब चाहिँ नआउला। ल, मैले ब्लड कल्चर मिडियमको बारेमा भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यो ब्लड अगार र ब्लड कल्चर मिडियमसँग झुकिनुहुन्छ कि भनेर राखेको हो यो। योलाई चाहिँ हामी इनरिच मिडियामा चाहिँ राख्न पर्दैन, मिल्दैन, किनभने इनरिच मिडियामा ब्लड सेरम एग केही हुनु पर्यो र यो चाहिँ सोलिड हुनु पर्यो, दुईवटा क्राइटेरिया। र यो चाहिँ ब्रोथ हो, बिएचआई ब्रोथ हो, लिक्विड मिडिया हो। अर्को कुरा यहाँ ब्लड पनि हुँदैन, ब्लड हामीले हाल्ने हो पछि होइन, त्यो हिसाबले चाहिँ सोच्न सक्यो, तर सुरुवाती चरणमै यसमा ब्लड चाहिँ हुँदैन। मोनोफेजिक भनेको हामीले युज गर्ने बिएचआई ब्रोथ 1:10को रेसियोमा हामी ब्लड हाल्छौँ नि, ब्रोथ ब्लड is to broth चाहिँ 1:10 हुनु पर्यो। अनि त्यो चाहिँ हामी यो रेडिमेड जुन ब्याक्टेरियाको लागि युज गर्छौँ त्यो पनि बिएचआई ब्रोथ नै हो, एउटा त्यो भयो। बाइफेजिक ब्रोथ भनेको, मोनोफेजिक भनेको एउटा मात्रै फेज, यसमा लिक्विड मात्रै भयो है, मोनोफेजिक भनेको लिक्विड मात्रै। अब बाइफेजिक भनेको दुईवटा फेज, एउटा लिक्विड एउटा सोलिड। जस्तै एउटा यो ट्युब छ, बोतल छ भनौँ, यो बोतल छ। अब बोतलको एक यतापट्टि चाहिँ भर्टिकल चाहिँ पर्पेन्डिकुलर चाहिँ यो सोलिड मिडिया हुन्छ, सोलिड फेज राखेको हुन्छ होइन, त्यही मिडिया बिएचआई तर अगारमा हुन्छ भने यतापट्टि साइडमा चाहिँ त्यहीँ चाहिँ ब्रोथ हुन्छ, बिएचआई ब्रोथ। अब हामीले यहाँदेखि ब्लड हाल्ने हो र यहाँ घोलिसकेपछि, यो ब्लड घोलिसकेपछि यतापट्टि अलिकति टिल्ट गरिदिएपछि चाहिँ के हुन्छ त, यतापट्टि टिल्ट गरिदिएपछि यो सर्फेसमा पनि त्यो स्याम्पल चाहिँ पुग्छ र यदि कन्टामिनेसन त्यहाँ इन्फेक्सन छ भने चाहिँ हामी कोलोनीहरू देख्न सक्छौँ। यसको फाइदा के हो भन्दाखेरि जस्तै बिएचआई ब्रोथ चाहिँ हामी साल्मोनेलाहरूको लागि गर्छौँ होइन, साल्मोनेलाई बिएचआई ब्रोथमा गइसकेपछि हामी अर्को दिन सब कल्चर गर्नुपर्ने हुन्छ, सब कल्चर। र बाइफेजिक मिडियमको फाइदा के हो भन्दाखेरि हामी सब कल्चर गर्नु पर्दैन, किनभने यो लिक्विडमा भइसकेको कुरालाई चाहिँ हामी डाइरेक्टली त्यहीँ सोलिड मिडियममा त्यहीँनिर ट्रान्सफर गरेर हामी हेर्न सक्छौँ। एउटा फाइदा चाहिँ त्यो हो। त्यसको जस्तै उदाहरणको लागि ब्रुसेलाहरू होइन, यस्तो चाहिँ ब्लड इन्फेक्सनहरू जुनमा ब्रुसेला हुन्छ, यिनीहरू एकदम हाइली कन्ट्याजियस र यिनीहरूले एडभर्स इफेक्ट देखाउने डेन्जरस टाइपको भनौँ न, त्योहरूसँग चाहिँ हाम्रो एक्सपोजर घटाउनुको लागि चाहिँ यस्तो मिडिया बनाइएको, यस्तो बाइफेजिक मिडियम है। बाइफेजिक दुईवटा फेज, लिक्विड र सोलिड। ल, इनरिच मिडियम भनेको ब्लड सेरम एक के हुनु पर्यो, सँगसँगै यो सोलिड हुनु पर्यो, इनरिच। अब यहीसँग कन्फ्युज हुने नाम छ इनरिचमेन्ट मिडियम, नाम सेम सेम छ नि त, अघि इनरिच चाहिँ सेम भयो तर इडी र एमइएनटी फरक भयो। अब एमइएनटी आइसकेपछि त्यो भनेको के भयो, लिक्विड मिडिया भयो। लिक्विड मिडिया भन्ने बित्तिकै ब्रोथ। अब यसमा के हुन्छ, इन्हिबिटरी एजेन्ट्सहरू हालिएको हुन्छ। यसलाई सिम्पली बुझ्ने हो भने यो चाहिँ सेलेक्टिभ मिडिया हो, कस्तो खालको, लिक्विड। लिक्विड सेलेक्टिभ मिडियमलाई हामी इनरिचमेन्ट मिडियम भन्छौँ। सेलेक्टिभ मिडिया भन्नाले कुनै एक थरी ग्रुपलाई चाहिँ सेलेक्ट गरेर ग्रो गराउने होइन, अनि कुनै अर्को थरीलाई चाहिँ ग्रो हुन नदिने। सिम्पली सेलेक्टिभ भनेको चाहिँ यो कुनै एउटा ग्रुपलाई सेलेक्ट गरेर ग्रो गराउने। सेलेक्टिभ लिक्विड मिडिया भनेको नै इनरिच मिडियम हो। अब यो चाहिँ हामी प्रायः केमा प्रयोग गर्छौँ, अब यहीँ छ प्याथोजन आइसोलेसन लागि, कहाँबाट नर्मल फ्लोराहरू इन्हिबिट गर्नको लागि। जस्तै कि स्टुलमा त धेरै नर्मल फ्लोरा हुन्छ होइन, हो त्योहरूलाई चाहिँ इन्हिबिट गरेर केही स्पेसिफिक ग्रुपलाई मात्रै सेलेक्ट गरेर ग्रो गराउने त्यस्तो टाइपको मिडियमलाई हामी इन्रिचमेन्ट मिडियम भन्छौँ। अहिले पनि क्याट क्याट त छ आवाज?
ठिक छ सर।
ओके।
सर, ठिक छ।
उदाहरणहरू एकदमै इक्जाम्पल कमनवाला उदाहरण, भिब्रियो कोलेराको लागि alkaline peptone water enrichment medium, selenite F broth salmonella र सिजेलाको लागि, टेट्राथायोनेट ब्रोथ साल्मोनेला टाइफीको लागि, क्रिस्टेन्सन्स युरिया ब्रोथ प्रोटियसको लागि। अब प्रोटियस भनेको चाहिँ युरिएज पोजिटिभ हो, त्यही भएर यो ग्रोथ चाहिँ यसमा राम्रो ग्रोथ हुन्छ यसको है, इन्रिचमेन्ट मिडियम। ल, यो चाहिँ इन्रिचमेन्ट मिडियम भयो। लिक्विड हुनु पर्यो र सेलेक्टिभ हुनु पर्यो। इन्रिचमेन्ट भन्ने बित्तिकै लिक्विड, इन्रिच भन्ने बित्तिकै सोलिड है। अब सेलेक्टिभ, अब अघि जे जे पढ्दै आएको थियौँ अब त्यो कुरा आएर यहाँ मिसियो। अब सेलेक्टिभ मिडिया, सेलेक्टिभ मिडिया भन्नाले अघि मैले फेरि भने सेलेक्टिभ मिडिया भनेको के भयो त, कुनै एउटा ग्रुपलाई सेलेक्ट गरेर ग्रो गराउने, अर्को थरी ग्रुपलाई चाहिँ ग्रो हुन नदिने। अब अर्को थरी ग्रुप भन्नाले युजली नर्मल फ्लोराहरूलाई चाहिँ ग्रो हुन नदिने है। त्यसलाई चाहिँ हामी सेलेक्टिभ मिडिया भन्छौँ। अब यसमा विभिन्न उदाहरण छन्। एलजे मिडिया माइकोब्याक्टेरियम ट्युबरकुलोसिसलाई सेलेक्ट गरेर ग्रो गराउँछ। TCBS thiosulfate citrate bile salt sucrose agar Vibrio कोलेराको लागि। साल्मोनेला र सिजेलाको लागि डिसिए डिअक्सिकोलेट सिट्रेट अगार, जाइलोज लाइसिन डिअक्सिकोलेट अगार एक्सएलडी होइन, यी चाहिँ साल्मोनेला सिजेलाको लागि। अब साल्मोनेलाको लागि Wilson Blair bismuth sulphide medium Salmonella typhi, Corynebacterium diphtheriae, अब अहिलेकोमा तपाईँले के के भन्छ टिन्सडेल होइन, डाउनिस, यी मिडियाहरू सबै के भयो त कोरिनेब्याक्टेरियम डिप्थेरीको लागि सेलेक्टिभ भयो है। अनि स्टाफाइलोकोकस अरियसको, हजुर।
एकचोटि त्यो इन्डिस मिडियाको भनिदिनु न, त्यो अलिक कन्फ्युज भयो त्यही भएर।
इन्डिस मिडियाबाट हामी इन्रिचमेन्ट मिडिया सकाएर सेलेक्टिभ मिडिया आउँदाखेरि बल्ल तपाईँ इन्रिचमेन्ट कन्फ्युज हुनुभयो। त्यति बेलै रोक्नु भएको मलाई कति सजिलो होइन, त्यति बेला सोध्नुभयो भने कति सजिलो हुन्थ्यो नि त। अब यहाँनिर आएर सोध्नुभयो, ओके ठिकै छ, यो सकाएँ अनि फेरि पछि फेरि म इन्डिज गएँ त। ल, स्टाफ अरियसको लागि म्यानिटोल साल्ट अगार, किनभने स्टाफ अरियस मात्रै यस्तो ब्याक्टेरिया हो जसले म्यानिटोल भन्ने सुगर चाहिँ युटिलाइज गर्छ है। त्यसपछि निजेरिया थायर मार्टिन अगार अथवा मोडिफाइड न्युयोर्क सिटी मिडियम, यो चाहिँ निजेरियाको लागि। स्युडोमोनास एरुजिनोसाको लागि सेट्रिमाइड अगार। सेट्रिमाइड अगारमा मैले किन हरियो गरेँ होला?
Green
colour.
Okay, स्युडोमोनासको ग्रोथसँगै यो मिडियाको चाहिँ कलर के हुन्छ त? हरियो कलरको हुन्छ। ल, अब अर्जुन श्रेष्ठजीको रिक्वेस्टमा इनरिच मिडियामा हामी फेरि फर्कँदैछौँ। सिम्पल अथवा बेसल मिडियामा केही कुरा हामी एक्स्ट्रा न्युट्रियन्ट्स थप्छौँ भने त्यो चाहिँ इनरिच मिडिया हुन्छ। एक्स्ट्रा न्युट्रियन्ट्स जस्तै ब्लड, सेरम, एग कुनै एउटा थप्नु पर्यो, एक नम्बर रिक्वायरमेन्ट। दुई नम्बर रिक्वायरमेन्ट भनेको यो मिडिया चाहिँ सोलिड हुनु पर्यो। यो दुईटा क्राइटेरिया मिट भइसकेपछि त्यो मिडिया चाहिँ इनरिच मिडिया हुन्छ। अर्जुनजी बुझ्नुभयो?
हजुर सर।
अब सेलेक्टिभ मिडिया पछि डिफ्रेन्सियल मिडिया। अब डिफ्रेन्सियल मिडिया नाम, अब यो नामबाटै सबै कुरा क्लियर छ कि डिफ्रेन्सियल, डिफ्रेन्सिएट गर्न सक्ने, छुट्याउन सक्ने, त्यस्तो मिडियमलाई हामी डिफ्रेन्सियल मिडियम भन्छौँ। कुनै दुईटा ग्रुपमा छुट्याउन सक्ने, जस्तै उदाहरणको लागि म्याककन्की अगार, क्लेड अगार होइन। अब यहाँ के छ, के को सहयोग लिन्छ यसले? यसले सहयोग लिन्छ इन्डिकेटरको। कुनै एउटा इन्डिकेटरले यो चाहिँ यस्तो खालको हो भनेर इन्डिकेसन गराइदिन्छ। इन्डिकेटरको सहयोगले चाहिँ हामी यो डिफ्रेन्सिएट गर्न सक्छौँ। जस्तै म्याककन्कीमा यो के होला? यो दुईटा कलरको देखिएछ, एउटा पिङ्क कलरको छ होइन, एउटा पेल कलरको छ, पेल अथवा येल्लो कलरको।
एउटा नन ल्याक्टोज
पिङ्क वाला ल्याक्टोज फर्मेन्टिङ
र non lactose fermenting.
Okay, lactose फर्मेन्टिङको colour कुन हो? पिङ्क हो कि पेल?
Pink colour.
Okay, यो चाहिँ ल्याक्टोज फर्मेन्टर
फर्मेन्टिङ ब्याक्टेरिया
होइन। अनि भनेपछि पेल कलरको चाहिँ के भयो त?
Non
फर्मेन्टर। त्यस्तै क्लेडमा मैले यहाँ तल के लेखेको छु? युरिन। किन लेखेको? एमसिक्यूको लागि। युरिनमा सबैभन्दा मोस्ट कमनली अथवा बेस्ट मिडिया चाहिँ क्लेड मिडिया हो। किन होला?
यसमा इलेक्ट्रोलाइट डिफिसियन्ट हुन्छ यो।
ओके, इलेक्ट्रोलाइट डिफिसियन्ट भएको हुनाले के हुन्छ? इलेक्ट्रोलाइट डेफिसियन्ट भएको हुनाले प्रोटियसले देखाउने जुन स्वामिङ मोटिलिटी हुन्थ्यो यो मोटिलिटी चाहिँ देखाउन सक्दैन। त्यसकारण क्लेड मिडिया चाहिँ युरिनमा हाम्रो प्रायोरिटीवाला मिडिया हो। अब यसमा चाहिँ यसले चाहिँ के के डिफ्रेन्सिएट गर्छ?
थाहा भएन।
हामीले पढ्दैछौँ डिफ्रेन्सियल मिडियम, क्लेडलाई पनि डिफ्रेन्सियल मिडियमको भित्र राखेका छौँ। यसलाई किन डिफ्रेन्सियल मिडियाभित्र राखिएको होला?
यसले पनि ल्याक्टोज अनि non lactose fermenter.
Non lactose fermenter.
Okay, lactose and non lactose fermenter यो पनि है। ल्याक्टोज फर्मेन्टरको कलर कस्तो हुन्छ यसमा?
गोल्डन।
एउटा चाहिँ छ
येल्लो।
यसको ग्रिन कलर हुन्छ होइन, सुरुमा ग्रिन अथवा ब्लूको बिचको जस्तो कलर, ग्रिन ब्लू ग्रिन भनौँ। एउटा छ ब्लू ग्रिन,
अर्को गोल्डन कलर जस्तो हुन्छ सर।
अर्को गोल्डन अथवा गोल्डन येल्लो भनौँ, दुईटा कलर छ। अब यो दुईटा मध्ये ल्याक्टोज फर्मेन्टरको कलर कस्तो?
येल्लो।
ओके, ल्याक्टोज फर्मेन्टरको कलर येल्लो अनि नन ल्याक्टोज फर्मेन्टरको त्यही ब्लू ग्रिन होइन? ओके, अब ल्याक्टोज फर्मेन्टर यहाँ देखाएको छ येल्लो, अब यहाँ देखाएको छ पिङ्क। यस्तो किन होला? दुइटै एउटै ब्याक्टेरिया हो, यो पनि इकोलाई नै हो, यो पनि इकोलाई नै हो, ल्याक्टोज फर्मेन्टरै हो, किन यस्तो फरक कलर आयो?
मिडियाको
इन्डिकेटरको कारणले होला।
प्लस इन्डिकेटर पनि हुन सक्छ।
इन्डिकेटरको कारणले गर्दाखेरि। म्याकन्की अगारमा कुन इन्डिकेटर हुन्छ?
Neutral red.
Neutral red. क्लेडमा कुन इन्डिकेटर हुन्छ?
Bromothymol blue.
Yes, bromothymol Blue.
blue.
अब ल्याक्टोज फर्मेन्टेसन गरिसकेपछि के निस्किन्छ?
ल्याक्टो कुनमा सर?
जुनमा पनि।
इन्डिकेटर।
ल्याक्टोज फर्मेन्टेसन गरिसकेपछि ब्याक्टेरियाले बाई प्रोडक्ट के निकाल्छ फर्मेन्टेसन पछि?
Lactic acid.
Yes, acid.
Acid निकाल्छ।
एसिड निकालेपछि न्युट्रल रेडले दिने कलर पिङ्क हुन्छ, ब्रोमोथाइमल ब्लूले दिने कलर कस्तो हुन्छ?
येल्लो।
येल्लो हो। अघि नै भनेको थिएँ नि मैले, डिफ्रेन्सिएट गर्यो दुईटा ग्रुपमा, के को सहयोगले? इन्डिकेटरको सहयोगले। इन्डिकेटरको सहयोगले गर्दाखेरि के हुन्छ त? कलर चेन्ज गरिदिन्छ। त्यसरी चाहिँ हामीले डिफ्रेन्सियल मिडियमको बारेमा यसरी हामी पढ्न सक्छौँ। इक्जाममा पनि ठ्याक्कै लेख्ने यही हो, एक लाइन लेख्ने, डिफ्रेन्सियल मिडियमको के हो त्यो लेख्ने, त्यसपछि उदाहरण दिने, म्याकन्की अगार र क्लेड अगार। अब मैले तपाईँलाई अघि यो जे जे कुराहरू भने पक्कै पनि टिप्नु भयो होला कपीमा होइन? सबै कुरा यो नोटमा राख्यो भने त यो नोटै किताब बनिजान्छ। अब नोट प्रिपेरेसन गर्न पनि त्यस्तै टाइम लाग्छ। अब किताब त पहिल्यै छ तपाईँसँग, त्यही भएर धेरै कुराहरू थोरै कुरा हुन्छ नोटमा, धेरै कुरा भनिन्छ। त्यो भएको कारण के गर्नु पर्यो? कपी र पेन चाहिँ कम्पलसरी हुन पर्यो। अहिले जे जे कुरा भनिएको छ यो सबै एमसिक्यूमा उति नै सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू हो। उदाहरण यो भयो म्याकन्की र क्लेड एकदमै कमन भएको यो। अब म्याकन्की किन मैले कम्पोजिसनसँगै राखेको छु भने सबैभन्दा बेसी युज हुने चाहिँ माइक्रोबायोलोजी ब्याक्टेरियोलोजी ल्याबमा चाहिँ म्याकन्की अगार हो। त्यही भएर यसको कम्पोजिसन चाहिँ यहाँ लेखिदिएको छु मैले। यसको सम्झिनको लागि चाहिँ अब यतिकै गाह्रो होला होइन, सम्झिनको लागि हामीले यहाँनिर एउटा फर्मुला छ निमोनिक्स, यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। म्याकन्कीको कम्पोजिसन सम्झिनको लागि प्लान्ट्सबाट बिडी भन्छ। बिडी भनेको थाहा छ होला तपाईँलाई होइन, बिडी जो लैलै भन्ने गीत सुन्नुभयो होला नि। बिडी भनेको चुरोट हो। चुरोट चाहिँ केबाट बनाइन्छ त? प्लान्ट्सबाट, पात पतिङ्गरबाट बनाइन्छ होइन। अब सम्झनालाई त्यो हो। अब यसको असली फर्मुला चाहिँ फुल फर्म चाहिँ के हो त? प्लान्ट्सबाट बिडी भन्छको पीबाट पेप्टोन, नाइट्रोजन सोर्स होइन, यहीँ छ। अब यो अमाउन्ट सम्झिन सक्नु भने बेस्ट, सम्झिन नसके पनि खासै फरक पर्दैन यसमा। पीबाट पेप्टोन, एलबाट ल्याक्टोज, ल्याक्टोज भनेको कार्बोहाइड्रेटको सोर्स, त्यसपछि एबाट अगार, अगार यसको काम सोलिडिफाइङ एजेन्ट हो। त्यसपछि आउँछ न्युट्रल रेड, एनबाट न्युट्रल रेडको काम के भयो त?
इन्डिकेटर।
इन्डिकेटर भयो। त्यसपछि टी साइलेन्ट छ, टी पछि एस आयो, एसबाट सोडियम क्लोराइड, नुन, नुन चाहियो 5 ग्राम चाहियो, 5 ग्राम, तर 6 पर्सेन्टमा चाहिँ 0.5%। भिब्रियो कोलेरालाई कति चाहिन्छ सोडियम क्लोराइड? हजुर,
5 देखि 10 ग्राम सर।
पर्सेन्टमा मैले सोध्दैछु, पर्सेन्टमा।
1 to 2%।
A
0.5 to 10 जस्तो।
एभरेजमा 7% सम्झिनु होला, 7-8% है एभरेजमा।
भनेको सामान्यतया ब्याक्टेरियालाई चाहिने 0.5% हो, तर भिब्रियो कोलेरालाई चाहिँ 7%, 8%, 10%सम्म पनि राम्रो ग्रो हुन्छ। भनेको अर्थ के त? भिब्रियो कोलेरा भनेको के हो त?
साल्ट लभिङ ब्याक्टेरिया।
के भनिन्छ त्यसलाई?
हेलोफिलिक।
हेलोफिलिक ब्याक्टेरिया है, हेलोफिलिक ब्याक्टेरिया। अब 0.5% बनाउने कसरी हो? यो त बायोकेमिस्ट्रीमा पढ्नुभयो होला अलिअलि। हामीले यहाँ हालेछौँ 5 ग्राम, यो 5 ग्राम कसरी 0.5% भयो?
95%
गरेर त्यसलाई डिस्टिल वाटरसँग मिक्स गरेर
भाग गरेर।
5 ग्रामलाई कतिमा हाल्ने भनेछौँ?
100 100।
1 लिटरमा।
1 लिटर भनेको कति पर्सेन्ट भयो? पर्सेन्ट भनेको तलपट्टि कति हुनु पर्यो?
1 लिटर।
100 हुनु पर्यो। 100 भनेको 1 डेसिलिटर।
1 डेसिलिटर।
यहाँ त 1 लिटर छ। अब डिभाइड बाई यसलाई के गर्नु पर्यो?
100।
10 गर्नु पर्यो। डिभाइड बाई 10 गर्दाखेरि 5 डिभाइड बाई 10 कति हुन्छ त?
5 ग्राम।
5 divide by 10, 0.
0.5% हो। यसरी निकाल्छौँ हामी है। ल, सोडियम क्लोराइड के को लागि? अस्मोटिक ब्यालेन्सहरू मिलाउनको लागि, अस्मोटिक प्रेसर मिलाउनको लागि। अब अर्को इम्पोर्टेन्ट आयो एस पिएलएनटिएस सकियो। अब बिडी, बीबाट bile salt, bile salt, bile salt एकदमै इम्पोर्टेन्ट है। 1.5 ग्राम। अब यसले के गर्छ त? बाइल साल्टले के गर्छ?
इनहिबिट ग्राम
ग्राम पोजिटिभ ब्याक्टेरियालाई चाहिँ इन्हिबिट गर्छ। यो भएपछि के भयो? इन्हिबिट गरेपछि के भयो? एक थरीलाई उपेक्षा गर्यो। अब एक थरीलाई चाहिँ सेलेक्ट गरेर ग्रो गरायो। एक थरी भनेको ग्राम नेगेटिभ, ग्राम नेगेटिभलाई चाहिँ सेलेक्ट गरेर ग्रो गरायो। ग्राम नेगेटिभको लागि अब यो के भयो?
सेलेक्टिभ।
सेलेक्टिभ मिडिया भयो है। सँगसँगै क्रिस्टल भोइलेटको पनि काम एउटै हो। क्रिस्टल भोइलेटले पनि के गर्छ त? ग्राम पोजिटिभ ब्याक्टेरियाहरूलाई ग्रो हुन दिँदैन, इन्हिबिट गर्छ अथवा म्याकन्की अगारको सेलेक्टिभ प्रपर्टी देखाउनमा सहयोग गर्छ। कुनै म्याकन्की अगार हुन्छ विथ क्रिस्टल भोइलेट, कुनै म्याकन्की अगार हुन्छ without crystal violet। With crystal violet छ भने त्योमा चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियाहरू मात्रै ग्रो हुन्छ, किनभने ग्राम पोजिटिभ ब्याक्टेरियालाई त इन्हिबिट गर्ने भयो, होइन? अब विदाउट क्रिस्टल भोइलेट छ भने चाहिँ त्यसमा चाहिँ दुइटै खाले ब्याक्टेरिया ग्रो हुन्छ, ग्राम पोजिटिभ पनि ग्राम नेगेटिभ पनि है। यो कुरा पनि ख्याल गर्नु होला, किन विथ र विदाउटको काम छ, किन यसको रोल किन यस्तो लेखेको होला, किन भएको होला भन्ने जिज्ञासा हुनसक्छ। हामी MacConkey agar usually with crystal violet नै चलाउँछौँ, तर कुनै विदाउट क्रिस्टल भोइलेट पनि हुन्छ। विदाउट भन्ने बित्तिकै त्यसमा छैन क्रिस्टल भोइलेट, क्रिस्टल भोइलेट नभइसकेपछि त्यसले चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरिया इन्हिबिट गर्दैन र ग्राम पोजिटिभ ब्याक्टेरिया पनि सँगसँगै ग्रो हुन सक्छ है। लास्टको चाहिँ पानी त चाहियो, बिडीको डीबाट चाहिँ डिस्टिल वाटर। यसरी गर्दाखेरि हामीले यसको कम्पोजिसन पिएच चाहिँ 7 पोइन्ट युजली अब प्रायः सबै मिडिया ब्याक्टेरियलको चाहिँ युजली न्युट्रोफिलिक नै हुन्छ है, पिएच 7को एराउन्ड। ल, अब इन्डिकेटर मिडियम सँगै जोडेको भएर यसमा राखेको, किनभने यसमा आइसक्यो डिफ्रेन्सियल मिडियामा इन्डिकेटरको सहायता लिन्छ यसले, होइन? अब इन्डिकेटर मिडिया भन्नाले इन्डिकेटर प्रयोग हुने मिडियमलाई हामी इन्डिकेटर मिडियम भन्छौँ।
हेलो।
जस्तै अघि हामीले हेऱ्यौँ, ममता यादवजीको केही जिज्ञासा छ भने भन्नुहोला, होइन भने।
सर, त्यो फेरि क्रिस्टल भोइलेटवाला कलरवाला फेरि एक्सप्लेन गरिदिनु न, पोजिटिभ नेगेटिभ वाला, विथ विदाउट।
म्याकन्की अगार दुई तरिकाको हुन्छ, एउटा विथ क्रिस्टल भोइलेट, एउटा विदाउट क्रिस्टल भोइलेट। हामीले प्रायः चलाउने विथ क्रिस्टल भोइलेट हो। क्रिस्टल भोइलेटले ग्राम नेगेटिभ ब्याक्टेरियालाई मात्रै ग्रो गराउँछ, किनभने यसले ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गराउँछ क्रिस्टल भोइलेटले। एक थरी म्याकन्की अगार यो भयो विथ क्रिस्टल भोइलेट। अर्को थरी म्याकन्की अगारमा के हुन्छ? क्रिस्टल भोइलेट हुँदैन, विदाउट क्रिस्टल भोइलेट। अब विदाउट भनेपछि छैन, इन्हिबिट गर्ने कुरा नै नभएपछि अब त्यसमा त ग्राम पोजिटिभ ब्याक्टेरियालाई जुन इन्हिबिट गर्थ्यो त्यो चिज नै छैन क्रिस्टल भोइलेट भनेपछि के भयो त? यसमा चाहिँ अब ग्राम पोजिटिभ ब्याक्टेरिया पनि सँगै ग्रो हुन्छ, ग्राम नेगेटिभ त छँदैछ होइन, ग्राम पोजिटिभ पनि ग्रो हुन्छ। विथ र विदाउटको काम चाहिँ यो फरक यो।
है। ल, अब इन्डिकेटर मिडियम नामै सजिलो छ।
के भन्नुभयो सर? विथ क्रिस्टल भायोलेटमा के भन्नुभयो? विथ क्रिस्टल भायोलेटमा ग्राम नेगेटिभ मात्रै हुन्छ?
ध्यान कहाँ छ हौ? मैले कतिचोटि रिपिट गरिसकेँ यो कुरा। अघि पनि हामीले पढेको म्याकन्की अगार, त्यसमा पनि मैले रिपिट मजाले गरेको, फेरि अहिले पनि रिपिट गरेँ, अझै पनि सुनिरहनु भएको छैन। ध्यान चाहिँ कहाँ छ? यसरी हरेक कुरालाई तपाईँले कतै जानुभयो त्यो सुन्नुभएको छ, हरेकचोटि कोही यसरी गर्नु हामी कहाँ पुग्छौँ? समय पुग्ला हामीलाई? समय पढ्ने भनेर छुट्याएपछि कम्प्लिटली छुट्याउनु पऱ्यो कि पढाइलाई, होइन? यसरी सुन्नु भएन, के कारण फेरि आयो, फेरि त्यही कुरा, फेरि आयो त्यही कुरा। यो त अलिअलि अब आफैले पनि बुझ्नु पऱ्यो कि यो कुराहरू है। अघि नै हामी कहाँ आइसकेका थियौँ, कुन चाहिँ मिडियामा आइसकेको थियौँ हामी? एकभन्दा अगाडि इन्रिचमेन्ट पढेर इन्रिच कुराको फेरि बल्ल सोध्दै हुनुहुन्थ्यो होइन। जति बेला हो ठ्याक्कै त्यति बेला सोध्यो भने सजिलो हुन्छ कि। जस्तै म्याकन्की अगार हामीले दुईटा फर्ममा पाउँछौँ कि, एउटा क्रिस्टल भोइलेट भएको, एउटा क्रिस्टल भोइलेट नभएको, दुईटा हुन्छ। अब क्रिस्टल भोइलेटको काम के हो?
सेलेक्टिभ प्रोपर्टिज दिने।
ग्राम नेगेटिभलाई इन्हिबिट गर्छ र ग्राम
पोजिटिभलाई इन्हिबिट गर्ने।
ग्रोथ हुन्छ।
ग्राम पोजिटिभलाई इन्हिबिट गर्छ, ग्रो हुन दिँदैन। भनेपछि क्रिस्टल भोइलेट भएको म्याकन्की अगारमा के ग्रो हुने भयो?
Gram negative.
Gram negative.
Gram negative.
Gram negative.
Selective medium भयो ग्राम नेगेटिभ।
ग्राम नेगेटिभ मात्रै ग्रो हुने भयो कि ग्राम पोजिटिभलाई ग्रो हुन नदिने कुरा छ नि त। यहाँ क्रिस्टल भोइलेट छ, ग्राम पोजिटिभलाई ग्रो हुन दिँदैन यसले। भनेपछि अब त्यहाँ के चाहिँ मात्र ग्रो हुने भयो?
ग्राम नेगेटिभ मात्रै।
ग्राम नेगेटिभ। ग्राम नेगेटिभको लागि त्यो सेलेक्टिभ मिडिया भयो होइन। अब एक थरी हुन्छ फेरि जसमा क्रिस्टल भोइलेट नै हुँदैन, जुनले चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गरिरहेको थियो अघिसम्म, अब त्यो कुरा नै छैन यसमा, त्यो कुरा नै छैन।
दुवै ग्रोथ।
भनेपछि अब यसमा के के ग्रो हुने भयो विदाउट क्रिस्टल भोइलेटवालामा चाहिँ?
Gram positive.
ग्राम नेगेटिभ ब्याक्टेरिया त अघिदेखि नै ग्रो भइरहेको थियो, अब यसमा थप के हुने भयो?
ग्राम
ग्राम पोजिटिभ पनि।
ग्राम पोजिटिभ ब्याक्टेरिया पनि ग्रो हुने भयो।
तर बाइल साल्ट छ भने त सर, फेरि बाइल साल्टले पनि त्यही काम गर्छ नि त, ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गर्ने काम गर्छ। अनि कसरी ग्राम
बाइल साल्टको पनि काम ठ्याक्कै त्यही हो होइन, ग्राम पोजिटिभलाई इन्हिबिट गर्ने। तर म्याकन्की अगार विदाउट क्रिस्टल भोइलेटमा चाहिँ के हुन्छ त? क्रिस्टल भोइलेट त हुँदैन नै होइन, बाइल साल्ट पनि एब्सेन्स भएको अथवा जाँचमा राख्दा एब्सेन्टै भएको भए पनि एकदमै मिनिमलमा, जसले गर्दाखेरि चाहिँ ग्राम पोजिटिभलाई इन्हिबिट नै चाहिँ गर्न सक्दैन ग्रोथलाई चाहिँ, त्यही भएर त्यसमा चाहिँ ग्रो हुन्छ ग्राम पोजिटिभ ब्याक्टेरिया चाहिँ है। दुईटा हामीले बजारमा पाइने मिडियाहरूको कुरा गऱ्यौँ अहिले भर्खरै, म्याकन्की अगार चाहिँ विथ क्रिस्टल भोइलेट र विदाउट क्रिस्टल भोइलेट। अब म्याकन्की अगारकै कुरा छ, त्यसमा हामीले किन कलर फरक अघि भन्दाखेरि त्यसमा इन्डिकेटर फरक हुन्छन्। इन्डिकेटर जुन जुनमा इन्डिकेटर छ त्यो इन्डिकेटर मिडियम भइ नै हाल्यो। अब म्याकन्की अगारमा न्युट्रल रेड भन्ने इन्डिकेटर हुन्छ, त्यस कारण यसलाई इन्डिकेटर मिडियम भनेको हो। सिट्रेट अघि भर्खर पढेको क्लेडमा चाहिँ के हुन्छ? ब्रोमोथाइमोल ब्लू र थाइमोल ब्लूहरू इन्डिकेटर हुन्छन्। विल्सन एन्ड ब्लेयरमा सल्फाइड हुन्छ, सिम सल्फाइड इन्डोल मोटिलिटी, त्यसमा चाहिँ फेरस एमोनियम सल्फेट हुन्छ। हो, यसरी इन्डिकेटर भएको हुनाले यसलाई इन्डिकेटर मिडियम भएको हो। अब तपाईँहरूमध्ये मलाई एकजनाले चाहिँ यो मजाले बुझाइदिनु पर्यो ताकि साथीहरूले पनि बुझोस्।
डिफ्रेन्सियल किनकि lactose fermenting and non lactose fermenting.
प्रश्न नबुझ्ने कोही हुनुहुन्छ?
म्याकन्की अगारले चाहिँ डिफ्रेन्सिएट गर्छ त्यसमा भएको इनहिबिटरले गर्दाखेरि, जसमा चाहिँ के अरे एउटा चाहिँ अब ल्याक्टोज फर्मेन्टिङ र नन ल्याक्टोज फर्मेन्टिङमा, अनि यसै अब युरिनको लागि मोस्टली चाहिँ हामीले सेलेक्टिभ मिडियाको रूपमा पनि युज गर्छौँ।
इन्डिकेटरमा न्युट्रल रेड इन्डिकेटर युज गरेको।
भन्दै जानु न, भन्दै जानु श्रीकृष्णजी।
अनि त्यसपछि यसले चाहिँ
ल्याक्टोज फर्मेन्टिङलाई पिङ्क कलर डेभलप गर्न मद्दत गर्दछ।
इन्डिकेट पनि गर्छ। कसरी भन्दाखेरि दुईटाको।
ल, उहाँले धेरै हदसम्म भनिदिनु भयो, होइन? उहाँको कुराहरूलाई चाहिँ अलिकति म जस्टिफाई मात्रै गर्छु है त, अलिकति बढाएर मात्रै कुराहरू गर्छु है त। प्रश्न त लगभग सबैले बुझ्नु भयो होला, नबुझ्ने कोही हुनुहुन्छ र?
होइन sir.
Very important for MCQ as well as short answer question. Short क्वेसनमा पनि सोधिन सक्छ यो। Justify that MacConkey agar is differential, selective and indicator medium. Justify गर कि म्याककन्की अगार भनेको डिफ्रेन्सियल मिडियम पनि हो, सेलेक्टिभ मिडियम पनि हो र इन्डिकेटर मिडियम पनि हो। अब यसलाई कसरी जस्टिफाई गर्न सकिन्छ भन्दाखेरि इज तिनवटा कुरा छ यसमा, डिफ्रेन्सियल, सेलेक्टिभ र इन्डिकेटर। अब सुरुमा जाउँ हामी डिफ्रेन्सियलमा। डिफ्रेन्सियल मिडियम यसलाई किन भनियो त? किनभने यसले के केमा डिफ्रेन्सिएट गर्छ?
फर्मेन्टिङ र नन ल्याक्टोज।
ल्याक्टोज फर्मेन्टिङ ब्याक्टेरिया र नन ल्याक्टोज फर्मेन्टिङ ब्याक्टेरियामा यसले डिफ्रेन्सिएट गर्छ। कसरी? ल्याक्टोज फर्मेन्टिङलाई कस्तो कलर दिन्छ?
Pink.
Colour.
Pink. अनि नन ल्याक्टोज फर्मेन्टरलाई?
कलरलेस।
पेल अथवा पेल येल्लो, होइन? ल, एउटा अप्सन, एउटा चाहिँ मिल्यो। डिफ्रेन्सियल यसलाई यो कारण भन्न मिल्यो, किनभने यसले ल्याक्टोज फर्मेन्टर र नन ल्याक्टोज फर्मेन्टरलाई यसरी डिफ्रेन्सिएट गरिदिन्छ। कसरी? ल्याक्टोज फर्मेन्टरलाई पिङ्क कलरमा र नन ल्याक्टोज फर्मेन्टरलाई पेल कलरमा, यसरी कलरले छुट्याइदियो। एक नम्बर डिफ्रेन्सियल जस्टिफाई भयो। अब सेलेक्टिभ जस्टिफाई कसरी गर्ने?
यसमा ग्राम नेगेटिभ ब्याक्टेरियाहरूको लागि यो सेलेक्टिभ हुन्छ जेनरल।
ओके, यो चाहिँ रिजल्ट भयो, होइन? हामीले अलिकति पृष्ठभूमिबाट लेख्नुपर्ने हुन्छ। यसमा बाइल साल्ट र क्रिस्टल भोइलेट हुन्छ। म्याककन्की अगारमा बाइल साल्ट र क्रिस्टल भोइलेट हुन्छ, जसले चाहिँ केलाई इन्हिबिट गर्छ? ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गर्छ। भनेको अर्थ केलाई चाहिँ सेलेक्ट गर्ने भयो? ग्राम नेगेटिभलाई मात्रै सेलेक्ट गर्ने भयो। त्यसकारण यो के हो त? सेलेक्टिभ मिडिया हो। दुई नम्बर यो बुझ्नुभयो?
बुझ्यौँ सर।
ओके, अब सेलेक्टिभ पछि अन्तिममा आयो इन्डिकेटर मिडियम।
सर।
इन्डिकेटर, हजुर।
डिफ्रेन्सियल मिडिया एकचोटि रिपिट गरिदिनु न अलिकति।
ल्याक्टोज फर्मेन्टर र नन ल्याक्टोज फर्मेन्टरलाई डिफ्रेन्सिएट गर्न सक्ने भएको हुनाले डिफ्रेन्सियल मिडिया भनिएको हो। ल्याक्टोज फर्मेन्टरलाई पिङ्क कलर, नन ल्याक्टोज फर्मेन्टरलाई पेल येलो कलर, यसरी डिफ्रेन्सिएट गर्न सक्ने भएको हुनाले यसलाई डिफ्रेन्सियल मिडियम भनेको हो। अब यहाँ जे जे लेख्नुहुन्छ लेख्नुहुन्छ है, भाषा मिलाउने काम तपाईँहरूको। कोर लजिक, कोर एन्सर मात्रै भनिरहेको छु मैले। अब यति बुझिसकेपछि तपाईँले आफ्नो भाषामा लेख्न तपाईँलाई झन् सजिलो हुन्छ।
अनि सेलेक्टिभ पनि
ढोका खोल, ढोका बन्द गर, यो कुराहरू हामीलाई सुनाउन आवश्यक छैन। ल, अब हामी आयौँ इन्डिकेटर मिडियामा।
सेलेक्टिभ पनि भनिदिनु, सेलेक्टिभ पनि भनिदिनु।
कृष्णजी, हजुर।
सेलेक्टिभ पनि भनिदिनु सर।
सेलेक्टिभ अब कहाँ घुमेर आउनुभयो यार, हामीलाई फेरि रिपिट गराउनु भयो। ओके, ठिक छ। ल, सेलेक्टिभ।
होइन सर।
सेलेक्टिभ किन? सेलेक्टिभमा यो म्याककन्की अगारमा के के कम्पोजिसन हुन्छ अरे?
भन्दाखेरि यसमा बाइल
बाइल साल्ट।
ल, सञ्जय मेहताजी सुन्नु है, सबैले भनिरहेछन् बाइल साल्ट अनि अर्को
गर्छ।
यसले चाहिँ के इन्हिबिट गर्छ?
ग्रोथ हुन्छ।
ग्राम पोजिटिभ ब्याक्टेरियालाई इन्हिबिट गर्छ, पोजिटिभ ब्याक्टेरियालाई ग्रो हुन दिँदैन। भनेको अर्थ केलाई सेलेक्ट गर्ने भयो?
ग्राम
नेगेटिभलाई चाहिँ सेलेक्ट गर्ने भयो। त्यही भएर यसलाई सेलेक्टिभ मिडियम भन्न सकियो। दुई नम्बर।
सर, यो ग्राम नेगेटिभ ब्याक्टेरियालाई सिलेक्ट गर्छ, ग्राम पोजिटिभ ब्याक्टेरियालाई ग्रोथ हुन दिँदैन।
यस, त्यही भएर यसलाई सेलेक्टिभ भनिएको हो। त्यो मानेमा चाहिँ सेलेक्टिभ। तेस्रो छ इन्डिकेटर मिडियम। किन इन्डिकेटर मिडियम भनेको होला? किनभने यसमा न्युट्रल रेड नामको एउटा इन्डिकेटर छ, जसले एसिडिक इन्भाइरोमेन्ट हुँदाखेरि पिङ्क कलर दिन्छ र न्युट्रल अथवा अल्कलाइन पिएच हुँदाखेरि चाहिँ
पेलमा जान्छ।
पेल येल्लो कलर दिन्छ। त्यही भएको हुनाले यसलाई इन्डिकेटर मिडियम पनि भनेको हो। अब यति बुझेपछि तपाईँले यसमा इन्डिकेटर के हुन्छ?
Neutral red.
Neutral red. जुन मिडियममा न्युट्रल रेड हुन्छ, त्यो मिडियमलाई हामी के भन्छौँ? Indicator medium. Simple. अब यसको हकमा के हुन्छ त? न्युट्रल रेड इन्डिकेटर भएको हुनाले एसिडिक पिएचमा पिङ्क कलर दिन्छ न्युट्रल रेड, अनि न्युट्रल अथवा अल्कलाइन पिएचमा यसले पेल येल्लो कलरको दिन्छ।
कलर दिन्छ।
त्यही भएर यसलाई neutral medium, sorry, indicator medium पनि भनेको हो। भेरी इम्पोर्टेन्ट क्वेसन, भाइभामा, एमसिक्यूमा, सर्ट क्वेसनमा जहाँ पनि सोध्न सकिने क्वेसन हो यो है। ल, अब ट्रान्सपोर्ट मिडियम। ट्रान्सपोर्ट नामबाटै क्लियर छ, जहाँ चाहिँ हामीले ट्रान्सपोर्ट गर्न सक्छौँ त्यो मिडिया चाहिँ ट्रान्सपोर्ट मिडियम हो। के को लागि? अब एक ठाउँमा कलेक्सन गरेछ, जाँच्न पर्ने ठाउँ टाढा छ, त्यस्तो केसमा डिले हुनसक्छ नि त, ढिलो हुनसक्छ त्यस्तो। उदाहरण स्ट्रेप्टोकोकस पायोजिन्स, पिपी भनेर सम्झ्यो भयो, पायोजिन्सको पाइक्स मिडियम, निजेरियाको लागि एमिज अथवा स्टाउट्स मिडियम, भिब्रियो कोलेरा एकदम इम्पोर्टेन्ट है, भिरिया भिआर भेङ्कट रामन Ramakrishnan medium, autoclave sea water. यो अटोक्लेभ सी वाटर चाहिँ कसरी भिब्रियो कोलेरालाई युज गर्न मिल्छ होला? लजिक केही?
यसको चाहिँ यो साल्ट हेलोफिलिक वाटर हुन्छ, त्यही भएर।
हो, सी वाटरमा के हुन्छ? साल्टको कन्सन्ट्रेसन हाई हुन्छ। भिब्रियो कोलेरा भनेको कस्तो ब्याक्टेरिया हो? हेलोफिलिक। हेलोफिलिक भनेको के हो?
Salt.
Salt loving. C वाटरमा salt धेरै हुन्छ, त्यो भएर चाहिँ यसलाई अटोक्लेभ गरिएको सी वाटर पनि सिम्पली यसलाई ट्रान्सपोर्ट मिडियमको रूपमा प्रयोग गर्न मिल्छ। अर्को क्यारी ब्लेयर मिडियम भिब्रियो कोलेरालाई पनि हो, सिजेला साल्मोनेलालाई पनि हो। सँगसँगै बफर ग्लाइसरल सलाइन चाहिँ हामी सिजेला र साल्मोनेलाको लागि ट्रान्सपोर्ट मिडियमको रूपमा हामी प्रयोग गर्न सक्छौँ। यसको एउटै मात्र काम भनेको चाहिँ ब्याक्टेरियालाई जिउँदो राख्ने हो। यसमा ब्याक्टेरिया मल्टिप्लाई गर्ने होइन है, ट्रान्सपोर्ट मिडियममा ब्याक्टेरिया मल्टिप्लाई गर्ने होइन। यसमा जे जति ब्याक्टेरिया छ त्यो चाहिँ जिउँदै फर्ममा चाहिँ हामीले ल्याबसम्म पुर्याउने काम मात्रै गर्ने हो ट्रान्सपोर्ट मिडियमको। अब आयो अर्को एनारोबिक मिडियम। एनारोबिक मिडियम नामै छ anaerobic, In the absence of oxygen.
aerobic भनेको थोरै।
In the absence of oxygen कसरी गर्न सकिन्छ? अब यसमा मेन कम्पोजिसन भनेको चाहिँ कुक्ड मिट मिडियम अथवा थायोग्लाइकोलेट ब्रोथ हो। अब यो कुक्ड मिट मिडियम अथवा थायोग्लाइकोलेट ब्रोथमा यो थायोग्लाइकोलिक एसिड हुन्छ होइन। कुक्ड मिट मिडियममा चाहिँ यो मिट हुन्छ, कुक्ड मिट। के को कुक्ड मिट हुन्छ होला? कसैलाई के आइडिया छ?
Of obligate anaerobic such as Clostridium.
छैन आइडिया सर यसमा। कुक्ड मिट भनेको कस्तो?
बिफको होला सर सायद।
नै हुन्छ, बिफ नै हुन्छ होला।
गोरुको मुटु। यहाँ गाई र गोरुको मात्रै छ कि, किनभने किन गाई र गोरु मात्रै भयो होला जस्तो लाग्यो होला तपाईँलाई होइन। यी विदेशमा हुन्छन् ठुल्ठुला साइन्टिस्टहरू, ठुल्ठुलो देशमा, विकसित देशमा गाई गोरु खाइदिन्छन् अथवा गाई गोरुको वध गरे हुन्छ होइन। त्यही भएर यिनीहरूले त्यो चाहिँ प्रयोग गरे हो कि खासमा भएको चाहिँ त्यसरी हो। अब यसमा चाहिँ हामी गोरुको मुटु प्रयोग गर्छौँ है यो कुक्ड मिटमा चाहिँ। अनि सँगसँगै न्युट्रिएन्ट अगार पनि हुन्छ, सरी न्युट्रिएन्ट ब्रोथ पनि हुन्छ। अनि यो कुक्ड मिटहरूले चाहिँ अथवा थायोग्लाइकोलिक एसिडहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यहाँ भएको अक्सिजन चाहिँ सबै युटिलाइज गरिदिन्छ। अनि प्लस माथिबाट हामीले प्याराफिन ओइल पनि हाल्छौँ। यो प्याराफिन ओइलले अझै के गर्छ त? एनारोबिक इन्भाइरोमेन्ट क्रिएट गर्छ, जसले गर्दाखेरि एनारोबिक ब्याक्टेरियाहरू जस्तै क्लोस्ट्रिडियमहरू चाहिँ मजाले ग्रो गराउन सक्छौँ। अब यसमा युजली रोबर्टसन कुक मिट मिडियम अथवा कुक्ड मिट मिडियम मात्र पनि भनिन्छ, आरसिएम। योमा चाहिँ मासु नै हालिन्छ। अब त्यो चाहिँ दुई तरिकाको हामी कलर देख्न सक्छौँ युटिलाइज भएको। एउटा चाहिँ रेड कलरमा कन्भर्ट हुन्छ, यो चाहिँ क्लोस्ट्रिडियम पर्फ्रिन्जेन्सले गर्छ, जो भनेको स्याकेरोलाइटिक, त्यहाँ भएको सुगर चाहिँ युटिलाइज गर्छ, ग्लुकोज पनि हालिन्छ कि यसमा। अर्को थरी हुन्छ टिटानी, यो चाहिँ प्रोटियोलाइटिक हुन्छ। फेरि प्रोटियोलाइटिक भनेको प्रोटिन युटिलाइज गर्ने, भनेको मासुमा प्रोटिन हुन्छ हो, त्यो मासु चाहिँ प्रयोग गरेर ब्ल्याक कलर चाहिँ देखाउँछ। यदि त्यो Robertson's cook meat medium red कलरको भएर चेन्ज भयो भने त्यो के हुनसक्छ? पर्फ्रिन्जेन्स हुनसक्छ।
ब्ल्याक कलर भयो भने चाहिँ टिटानी हुनसक्छ, एमसिक्यूमा हुनसक्छ है। ल, यो भयो थायोग्लाइकोलेट ब्रोथ अथवा रोबर्टसन्स कुक मिट मिडियमको कुरा, एनारोबिक मिडिया। अब हामी अन्तिम चरणमा छौँ, एनारोबिक मिडिया।
सर, एकचोटि फेरि भनिदिनु न अगाडिको एनारोबिक मिडियम।
कुन चाहिँ अगाडिको?
एनारोबिक
मिडियम भनेको अब नामबाटै क्लियर छ है। एनारोबिक भनेको in the absence of oxygen भनेर बुझ्नु पर्यो। एब्सेन्स अफ अक्सिजन कसरी गर्न सकिन्छ भन्दाखेरि यो रोबर्टसन्स कुक मिट मिडियममा चाहिँ मासु हुन्छ होइन, त्यो मासुले चाहिँ त्यहाँ भएको अक्सिजन युटिलाइज गर्छ। सँगै थायोग्लाइकोलेट ब्रोथमा चाहिँ थायोग्लाइकोलिक एसिडहरू हुन्छ, त्यसले पनि अक्सिजन युटिलाइज गरिदिन्छ अथवा त्यसले चाहिँ लोवर रेडक्स पोटेन्सियल लोवर बनाइन्छ, थोरै बनाइन्छ। थोरै रेडक्स पोटेन्सियल हुनु भनेको एनारोबिक इन्भाइरोमेन्ट क्रिएट गर्नु होइन। अब यो तपाईँ अलिकति एकदम हायर लेभलमा पढेपछि यो रेडक्स पोटेन्सियल र अक्सिजन र अक्सिजनको लेभलको हामीले चाहिँ मास्टरमा आएर पढेका हौँ कि यो रेडक्स पोटेन्सियल र यो अक्सिजनको रिक्वायरमेन्ट्सको कुराहरू चाहिँ अब यतिसम्म जानु पर्दैन। जे होस्, रोबर्टसन्स कुक मिट मिडियममा चाहिँ मासुले र थायोग्लाइकोलेट ब्रोथमा चाहिँ थायोग्लाइकोलिक एसिडहरूले चाहिँ अक्सिजन युटिलाइज गरिदिन्छ। सँगै माथिपट्टि प्याराफिन ओइलहरू पनि हालेको हुन्छौँ हामीले होइन, त्यसले गर्दा पनि एनारोबिक इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ। त्यो भएपछि एनारोबिक ब्याक्टेरियाहरू जस्तै क्लोस्ट्रिडियमहरू चाहिँ ग्रो हुन्छ। अब हामीलाई थाहा पाएको एकदम कमन भनेको क्लोस्ट्रिडियम हो, क्लोस्ट्रिडियममा पर्फिन्जेन्स र टिटानी होइन। अब टिटानी र पर्फिन्जेन्स छुट्याउनको लागि चाहिँ पर्फिन्जेन्सको कलर रातो हुन्छ, किनभने क्लोस्ट्रिडियम पर्फिन्जेन्सले कार्बोहाइड्रेट युटिलाइज गर्छ, त्यो भनेको स्याकारोलाइटिक भनिन्छ। अर्को टिटानी भनेको चाहिँ प्रोटियोलाइटिक हो, त्यो भनेको के त प्रोटिन युटिलाइज गर्ने, जसले गर्दाखेरि ब्ल्याक कलरको देखिन्छ। गनाउनु चाहिँ दुइटैमा गनाउँछ है, यसमा पनि एकदमै गनाउँछ, यसमा पनि गनाउँछ। गनाउनु चाहिँ दुइटैमा, तर कलर डिफ्रेन्सले गर्दा चाहिँ क्लोस्ट्रिडियम टिटानी हो कि पर्फिन्जेन्स हो, हामी त्यहाँबाट छुट्याउन सक्छौँ। ल, डिफाइन मिडिया भनेको मैले भनिहालेँ, ठ्याक्कै के के क्वान्टिटीमा कुन कुन कुराहरू छ त्यो एक्ज्याक्टली सबै थाहा हुने, त्यो चाहिँ डिफाइन मिडिया हो। उदाहरणको लागि डेभिसन डुबोस मिडियम, यो चाहिँ हामी माइकोब्याक्टेरियम ट्युबरक्लोसिसमा प्रयोग गर्छौँ। ल, अर्को छ कल्चर टेक्निकहरू। यो चाहिँ अब कसरी गरिन्छ भन्ने कुरा मात्रै हो। मेन पोर्सन चाहिँ अहिलेको गयो, यो पनि एक्स्ट्रा सिलेबस हो, सिलेबसमा छैन यो कुरा। अब यो कुरा सबै एक्स्ट्रा हो। किन एक्स्ट्रा? किनभने एमसिक्यूमा यो पनि सोधिन सक्छ होइन, त्यही भएर म चाहिँ यो सर्ट सर्टमा भन्छु तपाईँहरूलाई। Streak medium, streak plate culture technique, यो भनेको कोतर्ने, जस्तै यसरी कोतर्दै जाने होइन। अनि अब तिनवटा छ, अहिले देखाउँछु। लङ कल्चर भनेको कल्चर मिडियाभरि फैलाइदिने, स्ट्रोक भनेको स्लोपमा गर्ने, स्ट्याब भनेको यस्तो मिडियम छ भने स्ट्याब भनेको चाहिँ यहाँनिर मात्रै घोचिदिने, पर प्लेट अथवा स्प्लेट प्लेट भनेको मैले चित्रमा देखाउँछु है त। ल, यो टेक्निकहरू चाहिँ कल्चरल टेक्निक हो, कुन कुन मिडियामा कसरी कसरी स्टिक गर्ने भन्ने कुरा। यो छ स्ट्रिक प्लेट। स्ट्रिक यहाँबाटै तपाईँलाई थाहा हुन्छ, यो प्रोसेस डिटेल यहाँ छ साइड बाई साइड। म तपाईँलाई यहाँबाट बुझाउँछु। सुरुमा चाहिँ स्याम्पल यहाँ हाल्यो, त्यसपछि दोस्रोमा त्यहाँदेखि यता यता हामीले स्ट्रिक गऱ्यौँ, त्यसपछि फेरि बिचमा स्टेरिलाइज गर्ने, फेरि त्योबाट अर्को लाइनमा स्ट्रिक गऱ्यो, फेरि स्टेरिलाइज गऱ्यो, फेरि त्यसपछि के भयो त्यही लाइनबाट यतापट्टि स्ट्रिक गऱ्यो, फेरि स्टेरिलाइज गऱ्यो, अनि फेरि त्यहाँबाट ल्याएर यस्तो यस्तो गरेर लास्टमा डट डट गरिने, अनि लास्टमा चाहिँ ब्याक्टेरियल ग्रोथ चाहिँ यसरी आउँछ है। यो मैले तपाईँलाई नेपालीमा भने, अब यति नेपालीमा भनेको बुझिसकेपछि तपाईँहरूले आफै इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। हजुर,
यो बिच बिचमा स्टेरिलाइजेसन चाहिँ किन गर्नुपर्छ?
किनभने हो, एकदम राम्रो प्रश्न सोध्नुभयो है। किनभने हामीले सुरुमा इन्क्लुसन गरेको छौँ, ब्याक्टेरिया त यही हो जहाँ गरे पनि। किन हो त्यस्तो भन्दाखेरि जस्तै हामीले यो लाइन गऱ्यौँ, यो लाइन गरिसकेपछि त एक लेभलको ब्याक्टेरिया त यहाँनिर आइपुगेको हुन्छ होइन, ब्याक्टेरिया यहाँनिरसम्म आइपुगेको हुन्छ। अनि बिचमा स्टेरिलाइज गरिसकेपछि अब त्यो लुपमा भएको, यो वायर लुपमा भएको ब्याक्टेरियाहरू चाहिँ सबै मर्छ, यहाँनिर डेड हुन्छ। अब हामीले यहाँ यो लाइनमा आएको ब्याक्टेरियाहरूलाई मात्रै यता यता सार्छौँ कि, भनेको एकदमै हेभी इनोकुलम हुन्छ सुरुमा, योमा हेभी इनोकुलम हुन्छ, त्यसपछि यो लाइनमा आउँदाखेरि एक लाइन कन्सन्ट्रेसन घटिसकेको हुन्छ, अझै यो कन्सन्ट्रेसनबाट पनि यहाँनिर आउँदाखेरि अझै घटिसकेको हुन्छ, र अन्तिममा यहाँसम्म आउँदाखेरि चाहिँ कन्सन्ट्रेसन एकदमै कम हुन्छ र एउटा एउटा कोलोनी यसरी हामी देख्न सक्छौँ। सुरुमा हेर्नु त कति गजगजुक्क छ, झुम्म छ, त्यसपछि त्यो कोलोनीहरू घट्दै गएको छ, घट्दै गएको छ र लास्टसम्म आउँदाखेरि के भन्छ त, सिङ्गल कोलोनी देखाएको छ, सिङ्गल कोलोनी यसरी देखाएको छ हो। यसको स्ट्रिकिङ मेथड, अझै स्ट्रिकिङ मेथडको पनि कुन त? क्वाड्रेन्ट स्ट्रिकिङ मेथडको चाहिँ मेन काम भनेको के हो त? To isolate bacteria in pure form। Pure फर्ममा ल्याउनु चाहिँ यसको मुख्य उद्देश्य हो। एकदमै राम्रो प्रश्न उठाउनु उहाँले। यसको लागि चाहिँ क्वाड्रेन्ट किन भनिएको? क्वाड्रेन्ट भनेको चारवटा। युजली हामी के गर्छौँ, यसरी एउटा क्वाड्रेन्ट, दुईवटा क्वाड्रेन्ट, तिनवटा क्वाड्रेन्ट र चारवटा क्वाड्रेन्टमा यसरी चार भागमा गरेको हुनाले यसलाई क्वाड्रेन्ट स्ट्रिकिङ भनेको। अब स्ट्रिकिङ अरू पनि छन्, यो चाहिँ क्वाड्रेन्ट भयो होइन, अर्को पनि छ, यो भनेको रेडियन्ट। रेडियन्ट भनेको घामको किरण जस्तै यहाँनिर इनोकुलम बनाएको छ, यहाँ यसरी घामको किरण जसरी पठाएको छ, अथवा यहाँ यसरी फेरि डाइसेक्ट गरेको छ, रे जस्तो कि किरण जस्तो। अनि यहाँनिर मैले फेरि थपेको छु युरिन। जहाँ जहाँ युरिन थाहा छ त्यो इम्पोर्टेन्ट हो है। युरिनमा हामी कस्तो गर्छौँ भन्दाखेरि कन्टिन्युस स्ट्रिक गर्छौँ। जस्तै यहाँनिर इनोकुलेसन गर्छौँ स्याम्पल फर्स्ट इनोकुलम, त्यसपछि यहाँदेखि कन्टिन्युस गर्छौँ, यहाँदेखि कन्टिन्युस गर्छौँ। यो एउटा तरिका हो। अझै भन्नुहुन्छ भने युरिनमा त अझै कस्तो गरिन्छ भने एकदम साइन्टिफिक भनेको एक लाइन तानिन्छ अनि त्यही लाइनको यता उता गरेर यसरी स्ट्रिङ गरिन्छ है। यो पनि कन्टिन्युसै भयो नि त। अघि चाहिँ यस्तो यस्तो गरेर स्टरलाइज गर्यो, फेरि यस्तो यस्तो गरेर स्टरलाइज गर्यो, फेरि यस्तो यस्तो गरेर स्टरलाइज गर्थ्यौँ, डिस्कन्टिन्युस भयो होइन। यहाँ त कन्टिन्युस भयो कि एकैचोटि यसरी, त्यही भएर यसलाई कन्टिन्युस भनेको हो। र युरिनमा चाहिँ हामी यो कन्टिन्युस टाइपको स्ट्रिकिङ गर्छौँ। स्ट्रिकिङ गरिसकेपछि अब एउटामा नो ग्रोथ आउँछ, कोलोनी देखेन भने, लेस देन 10 कोलोनी आयो भने नर्मल कन्टामिनेसन, र यसरी 100 कोलोनीभन्दा बढी आयो भने चाहिँ इन्फेक्सन हुन्छ। किन यसरी यो 10 100 किन यसो छुट्टाएको होला भन्ने हो भने तपाईँलाई एउटा के चाहिँ जानकारी हुनुपर्छ भने इन्फेक्सन हुनको लागि 10 टु the power कति सिएफयु पर एमएल हुनुपर्छ?
6, 10 to the power 6.
10 to the power 6.
6, 10 power 6.
10 to the power 5 भन्दा धेरै है, 10 टु the power 5 भन्दा धेरै कोलोनी हुनुपर्छ per ml। 10 to the power 5 CFU per ml। CFU भनेको colony forming unit per ml हुनुपर्छ। अब हामीले युरिन कल्चरको लागि प्रयोग गर्ने वायर लुपको डायमिटर कति हुन्छ अरे? मैले अघि सुरुमा भनेको थिएँ।
युरिनको लागि 2 mm।
2 mm को।
2 mm, 2 mm, 2 एमएमले क्यारी गर्ने स्याम्पल भल्युम कति हुन्छ?
1 microliter.
1 microliter. अब हामीले एउटा मिडियम लिएछौँ, अब 1 माइक्रोलिटर स्याम्पल लिएछौँ होइन, स्टिक गरेर अब हामीले यसरी स्टिकिङ गऱ्यौँ, कोलोनी काउन्ट गऱ्यौँ, त्यो कोलोनी चाहिँ बराबर कति हो? जस्तै मानौँ एक्स कोलोनी, कोलोनीको सिएफयु पर त्यो कति हो?
10 to the power
हामीले जुन काउन्ट गर्छौँ त्यो कति हो पर?
10 to the power 5.
Per microliter. किन पर माइक्रोलिटर? किनभने हामीले 1 माइक्रोलिटर हालेछौँ प्लेटमा। यो कुरा बुझियो?
बुझ्यौँ सर।
अब हामीलाई इन्फेक्सन हो कि होइन थाहा पाउनको लागि त हामीलाई त फेरि सिएफयु पर एमएलमा हिसाब गर्नुपर्ने हुन्छ। सिएफयु पर माइक्रोलिटरलाई सिएफयु पर एमएलमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो?
इन्टु गर्नु पर्यो।
एमएल।
हजुर?
मल्टिप्लाई, डिभाइड गर्न पर्यो, डिभाइड गर्न पर्यो।
माइक्रोलिटरलाई एमएलमा लग्दाखेरि कति गर्नु पर्यो?
Multiply thousand.
Yes, multiply by
thousand.
1000 भनेको जब हामीले कोलोनीमा सुरुमा 1 माइक्रोलिटरबाट राखेको कोलोनी गर्दाखेरि जति कोलोनी छ त्यो एउटा कोलोनी बराबर चाहिँ पर एमएलमा हिसाब गर्दा चाहिँ कति हुन्छ त? इन्टु 1000 हुन्छ। लजिक चाहिँ यो हो।
सर, यो कोलोनी चाहिँ कसरी मेजर
इन्टु 1000 चाहिँ किन गर्नु परेको हो भन्ने कुरा। हजुर?
कोलोनी चाहिँ मेजर कसरी गर्ने हो?
गर्ने, आँखाले गर्ने है, आँखाले गर्ने। अब गन्दाखेरि मोर देन 100 किन भनेको होला? अब भन्नुहोस् त ल, यो चाहिँ इन्फेक्सन भनेछ, इन्फेक्सनको लागि 100 कोलोनी हुनुपर्छ भनेछ, किन 100 भनेको होला?
कहिलेकाहीँ नर्मल फ्लोराहरू पनि ग्रोथ भइदिन्छ त्यही।
इन्टु 1000 गर्दा 10 to the power 5 भन्दा माथि पुग्छ कि, त्यही भएर।
हो, एक्ज्याक्टली। 100 कोलोनी, 100 कोलोनीलाई हामीले सिएफयु पर एमएलमा लग्दा के हुन्छ? यो त 100 भनेको त पर के हो?
माइक्रोलिटर।
माइक्रोलिटर।
हो, पर माइक्रोलिटर हो। अब हामीले पर एमएलमा लग्नु छ। पर एमएलमा लग्नलाई के हुन्छ? माइक्रोलिटरलाई एमएलमा लाग्दा इन्टु 1000। त्यही भएर 100लाई इन्टु 1000 गर्दाखेरि 10 to the power 5 हुन्छ। त्यही भएर कोलोनी यदि 100वटा कोलोनीभन्दा धेरै देखिन्छ भने युरिनको केसमा है, त्यसलाई चाहिँ हामीले बल्ल इन्फेक्सन भन्छौँ र फर्दर अब एएसटी राख्ने हो कि के गर्ने हो, त्यसपछि गर्छौँ। अब लेस देन 10 भन्यो भने चाहिँ त्यो भने नर्मल कन्टामिनेसन भयो। 10 to the power 4 CFU per ml भयो भने त्यो भनेको कन्टामिनेसन हो, होइन? 10 to the power 4 र 10 to the power 5 CFU per एमएलको बिचकोलाई चाहिँ हामीले कसरी डिल गर्ने होला? क्वेसन बुझ्नुभयो? 10 कोलोनी भनेको इन्टु 1000, 10 to the power 4 भयो हो। 10 to the power 4 भन्दा थोरै भएपछि के भयो त? त्यो कन्टामिनेसनतिर गयो। अब 100, 100 भनेको 10 to the power 5 भयो। 10 to the power 5 भन्दा बढी भएपछि त्यो इन्फेक्सनतिर गयो। तर अब 4 र 5को बिचमा आयो भने के गर्ने? त्यसलाई चाहिँ कसरी डिल गर्ने?
सबकल्चर गर्ने।
यस्तो केसमा चाहिँ हामीले क्लिनिकल कोरिलेसन गर्ने हो। अब क्लिनिकल कोरिलेसन भनेको के? त्यो मान्छेलाई ज्वरो पनि आएको छैन, ढाड पनि दुखेको छैन, पिसाब फेर्दा पोलेको पनि छैन भने यसलाई चाहिँ फर्दर प्रोसेसिङ गर्न परेन। तर त्यो मान्छेलाई ढाड पनि दुखिरहेछ, ज्वरो पनि आइरहेछ, फ्रिक्वेन्ट युरिनेसन छ, पिसाब फेर्दाखेरि पोलिरहेछ भने के भयो त? क्लिनिकली युटिआई हुनसक्छ नि त। अब हामी त युरिन स्याम्पल चलाइरहेछौँ, होइन? अब यसरी हुनसक्छ। त्यही भएर यसलाई चाहिँ हामी यसलाई इन्फेक्सनै हो भन्ने हिसाबले फर्दर एएसटीहरू चाहिँ राख्छौँ। बुझियो यो तिनवटा कुरा, कन्टामिनेसन, क्लिनिकल कोरिलेसन र इन्फेक्सनको कुरा?
बुझ्यौँ सर।
ओके, ल। अब लन कल्चर, लन भनेको कार्पेट कल्चर। कार्पेट घरमा कसरी ओछ्याइन्छ? सर्लक्क रुमभरि ओछ्याइन्छ नि। हजुर।
हामीले के त्यो युरिन स्याम्पल उ गर्दा चाहिँ 2 mm को लुप युज गर्छौँ, होइन? त्यसमा 1 माइक्रोलिटर स्याम्पल हुन्छ, होइन? अब जस्तै 5 mm को डायमिटर युज गऱ्यौँ भने कति माइक्रोलिटर स्याम्पल हुन्छ?
अब त्यो हिसाब गर्नुपर्छ। यो चाहिँ बढी प्रयोग हुने भएको भएर अब बुकहरूतिर पनि लेखेको छ, नेटमा पनि पाउँछौँ, होइन? ठ्याक्क पढ्दाखेरि यो कुरा सबै आयो। त्यसको लागि चाहिँ हिसाब गर्ने, हिसाब गरिन्छ क्या त्यसको लागि चाहिँ। अब 1 माइक्रोलिटर हिसाब गरे जस्तै त्यसरी अब 5 अथवा 4 एमएमको लुपले लिँदा चाहिँ कति भोल्युम आउँछ, त्यो भोल्युम हिसाब गर्ने। भोल्युम हिसाब गरेपछि अब त्यसलाई एमएलमा लग्दाखेरि कतिले मल्टिप्लाई गर्नुपर्छ, त्यति गर्ने, सजिलो छ है। ल, अब कार्पेट घर ओछ्याउँदाखेरि के गर्छौँ? ढोका, के अरे, ढोकासम्मै पुरै ढ्याप्पै हुने गरेर लगाउँछौँ नि हामीले। लन कल्चर भनेको पनि ठ्याक्कै त्यही हो। कुनै कल्चर मिडिया छ भने यसलाई पुरै भाग ढाक्ने गरेर हामीले कुनै मिडिया खनाउँछौँ भने, मिडिया खनाएर त्यहाँ स्याम्पल पोच्छौँ भने त्यो भनेको लन कल्चर भयो। जस्तै एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट ल भने त एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टमा के गर्छौँ हामी? कुन मिडिया प्रयोग गर्छौँ हामी यो लन कल्चर, के अरे, एएसटीमा? कसैलाई थाहा छ? Muller Hinton agar. Muller Hinton अगारमाथि हामीले ब्याक्टेरियाको कोलोनीलाई कसरी राख्छौँ? पुरै प्लेट भरि छरिने गरेर हामीले कल्चर गर्छौँ, होइन? त्यो कल्चरलाई त्यही भएर यसलाई के भन्छ? लन अथवा त्यसलाई कार्पेट कल्चर पनि भनिन्छ। ब्याक्टेरियोफेज टाइपिङको लागि पनि प्रयोग गरिन्छ र मोस्टली यो चाहिँ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टमा प्रयोग गरिने हुन्छ। अब स्ट्रोक कल्चर, अघि स्ट्रिक थियो, अहिले स्ट्रोक, एउटै हो काम, तर फरक यति हो कि स्ट्रिक भनेको हामी प्लेटमा गर्छौँ, होइन? स्ट्रोक भनेको चाहिँ यसरी जुन स्ल्यान्ट छ नि, स्ल्यान्ट भनेको स्लोप, यस्तो स्लोपमा यदि हामी स्ट्रिक गर्छौँ भने त्यसलाई चाहिँ हामी स्ट्रोक कल्चर भन्छौँ है। यसको काम चाहिँ के हो त? Pure growth of bacterium for slide agglutination र अरू सँगसँगै। किन क्लियर भइरहेछ नि यो?
Digestion test.
सर, भोइसै आएन तपाईँको।
म बोलेकै छैन कि मैले क्लियर गर्नु खोजेको, क्लियर। ल, बल्ल क्लियर भयो। ल है, स्ट्रोक र स्ट्रिक एउटै हो। स्ट्रिक भनेको चाहिँ प्लेटमा, स्ट्रोक भनेको चाहिँ स्ल्यान्टमा। कुनै यस्तो ट्युब हुन्छ नि, टिएसआई, टिएसआई भन्ने थाहा छ तपाईँलाई, ट्रिपल सुगर आइरन, त्यसमा चाहिँ बड पनि हुन्छ, स्ल्यान्ट पनि हुन्छ। त्यो स्ल्यान्टमा जब हामी स्ट्रिक गर्छौँ, त्यसलाई चाहिँ हामी स्ट्रोक भन्छौँ। स्ट्रिक भनेको प्लेटमा, स्ट्रोक भनेको चाहिँ स्ल्यान्टमा, यति हो फरक। अर्को छ स्ट्याब। स्ट्याब भनेको के? अघि नै पनि भनेको थिएँ मैले, कुनै एउटा सेमी सोलिड मिडियम छ भने त्यसमा ठ्याक्क स्टेयर वायरले लगिदिने, निकालिदिने, त्यति हो। स्ट्याब भनेको तलपट्टि स्ट्याब गरिदिने भनेको के। जस्तै सिममा हेर्नु न, तल यहाँनिर सिम, यहाँनिर स्ट्याब गरेको छ यहाँसम्म। अब यसकै छेउछाउमा मात्रै ग्रोथ छ भने त्यो मोटाइल भएन। अब यहाँनिर स्ट्याब गरेको छ तर ट्युबैभरि फैलेको छ, टर्बिड छ भनेपछि के भयो? मोटाइल भयो। स्ट्याब अथवा स्ट्याब कल्चरको चाहिँ हाम्रो फाइदा चाहिँ यो, मोटिलिटी हेर्न सक्छौँ, टर्बिडिटी होइन, अथवा जिलाटिन लिक्विफ्याक्सन कति भएको छ त्यो हेर्न सक्छौँ। ल ल, सकियो आजको क्लास। यो भनेको नयाँ स्लाइड थप्दै मात्रै हो। यसरी पनि हामी कल्चर गर्न सक्छौँ भन्ने कुरा। मिडियम छ, त्यो मिडियममा चाहिँ ब्याक्टेरियाको डाइल्युसन गरेर त्यही माथि यसरी स्प्रेडरले छरिदिने र लास्टमा चाहिँ त्यो माथिपट्टि कोलोनी कति कति आउँछ त्यो गन्ने। यो भनेको स्प्रेड प्लेट मेथड, प्लेटमा स्प्रेड गरिदिएको होइन। यो भनेको चाहिँ पर प्लेट, पर प्लेट भनेको प्लेटमा पर गरेर भनेको मिडिया पनि हाल्ने अनि ब्याक्टेरियल सस्पेन्सन पनि हाल्ने, एकैचोटि हाल्ने अनि घोलिदिने। घोलिदिइसकेपछि के भयो त? लास्टमा कोलोनी गर्ने। अब यसको चाहिँ फाइदा के हो, बेफाइदा के हो भन्दाखेरि कोलोनीहरू एनारोबिक छ भने भित्रपट्टि देखिन्छ, एरोबिक छ भने चाहिँ माथिपट्टि देखिन्छ। सर्फेसमा अक्सिजन हुन्छ होइन, भित्रपट्टि त अक्सिजन हुँदैन नि त। भित्रपट्टि चाहिँ एनारोबिक खालको ब्याक्टेरियाहरू छ भने ग्रो हुन्छ अनि माथिपट्टि चाहिँ एरोबिक। यसरी यसको पनि कुरा चाहिँ कोलोनी नै गर्ने हो। यसरी पनि ग्रो गराउन सकिन्छ भन्ने कुरा मात्रै हो। ल,